प्रणाम जी सम्पूर्ण सुन्दर साथीको नुरी चरण कमलमा। प्रथम लागू दो चरणको धनिए न छुडायो खिना, लाक तली लाल अडिया मेरे जीव के यही जीवन। इन पाउ तले पड़ी रहूं धनी नजर खोलो बातुना, पल न वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। पल न वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप उत्तम पुरुष हक श्री प्राणनाथ जी, श्री राज्य का अति लाडले आत्म संबंधी सुंदर शाह जी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बितक साहेब चर्चा 2082 को आज हामी 11औं दिनमा उपस्थित भएका छौँ। आज मिति 2082 साल श्रावण 9 गते, तदनुसार 25 जुलाई 2025 शुक्रबार। सुन्दर साथी, आजको कार्यक्रममा सर्वप्रथम हृदयदेखि नै स्वागत तथा आभार प्रकट गर्दछु श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक महिनाव्यापी श्रीमुख बितक साहेब चर्चाका चर्चाकार आदरणीय प्रेमानन्दजी महाराजी, यसै गरी महात्माजनहरू, आचार्यजीहरू, गायक गायिकाजीहरू, देश विदेशबाट आत्मिक लाभ लिनको लागि उपस्थित हुनुहुने सम्पूर्ण श्री राज्यका अति लाडला प्यारा प्यारा सुन्दर साथीहरू, फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण प्रेमी साथीहरू, जिज्ञासु महानुभाव एवं सज्जन वृन्दहरू, सबैमा आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। यो कार्यक्रम ठिक 7:30 बजेबाट प्रारम्भ भएर 9:15 बजेसम्म सञ्चालित रहनेछ। यस अवधिमा सम्पूर्ण सुन्दर साथीहरूलाई भिडियो अन गरेर बसिदिनु हुनको लागि र आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। सुन्दर साथजी, जागनी यात्रामा श्रीजी साहेबजी ठट्टा नगर मस्कत बन्दर पुगिसक्नु भएको छ सुन्दर साथजी। र श्रीजी साहेबजी अर्थात् प्रेमको सागर हुनुहुन्छ, इलमको सागर हुनुहुन्छ सुन्दर साथजी, इश्कको सागर हुनुहुन्छ, वायदतको सागर हुनुहुन्छ र आनन्दको पनि अपूर्ण सागर छ सुन्दर साथी। तर हामीलाई जिज्ञासा रहँदछ, माओजी भाइलाई के धामधनीले थप्पर लाउनु भयो त, अर्थात् तमाचा मार्नु भयो त सुन्दर साथी? यसको साथसाथमा जिब्रिल पनि छ र इसराफिल पनि छ, असराफिल अनि जब्राइल। असराफिलको कार्य भनेको निगाह अर्थात् ब्रह्म सृष्टि मोमिनहरूलाई पहरेदार गर्ने हो सुन्दर साथी। र आवश्यकता अनुसारले जब्राइल अनि असराफिलले आफ्नो कार्य गरे नै रहेको हुँदछ। प्रेमको सागरले सम्पूर्ण ब्रह्म आत्माहरूलाई उम्डिरहेको प्रेम प्रदान गर्नुहुँदछ, इश्क प्रदान गर्नुहुँदछ सुन्दर साथी। त्यस कारणले यहाँ जिब्रिलले काम गरेको हुँदछ राज्यको जोसको शक्तिले। यस कारणले माओजी भाइलाई तमाचा पर्दछ र उहाँले आफ्नो गल्ती स्वीकार गरेर भोलि नै पल्ट चर्चामा जानुहुँदछ सुन्दर साथी। अहिलेको सिचुएसनमा वर्तमानमा हामी को हौँ त सुन्दर साथी? माओजी भाइ, जयराम कंसरा, यसै गरी अन्य जति पनि मोमिनहरूको नामावली आउँदछन्, हामीले आफूलाई घटाउनु पर्दछ सुन्दर साथी। यो वितकमा यो छठी दिनको वितक चल्दैछ, छठी दिनको वितक चल्दैछ सुन्दर साथी। यो वितकको लिपिबद्ध त हुने छैन सुन्दर साथी, किनभने वाणी अवतरणको समय गइसकेको छ।
तथापि मूल मिलावामा जब धाम धनीको अगाडि हामी जागृत हुँदछौँ नि सुन्दर साथी, त्यस बेला हाँसीको लीला हुँदछ अनि यो बितकको महत्व त्यतिखेर हामीलाई याद हुनेछ सुन्दर साथी। त्यस कारणले हामीले यो वादा पुरा गर्दैछौँ सुन्दर साथजी, जुन वादा मूल मिलावामा धनीसँग गरेर आएका थियौँ। म भुले भने तिमीले जगाउनु र तिमी भुल्यौ भने मैले जगाउने। सुन्दर साथजी, हामी एकै घरका परिवार हौँ, एकै धामका आत्माहरू हौँ, रुहहरू हौँ। यो फर्ज प्रत्येक सुन्दर साथजीले निभाउनु पर्दछ। यही निभाउने लक्ष्य उद्देश्यका साथ यो भर्चुअल रूपमा हामी जुमको माध्यमबाट कार्यक्रममा उपस्थित भएका छौँ। आउनु सुन्दर साथजी, ढिला नगरिकन अब आजको कार्यक्रम प्रारम्भ गरौँ। सम्पूर्ण सुन्दर साथजीको तर्फबाट प्रणामजी अर्पण गर्दै आजको चर्चा प्रारम्भको लागि श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक आदरणीय श्री प्रेमानन्दजी उप्रेती महाराजजीलाई म विनम्र अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। प्रणामजी।
प्रणाम जी।
हजुर, प्रणामजी, प्रणामजी।
प्रथम लागो दो चरण को, धनिए न छोड़ायो लाक तले लाल एड़ियां, मेरे जीव के यही इन पाँव तले पड़ी, धनी नजर खोलो बाती, पलन वालों जीव के यही। चर्चा प्रारंभ होत है, सुनो सात चित दे। भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो ए। श्री महामति कहे सात जी, चर्चा का वक्त अब तुम सुनियो चित दे। लाल आगे आए बैठे इन तखत, लाल आगे आए बैठे इन तखत। बोलिए सच्चिदानंद पार ब्रह्म की जय। श्री महामति कहे सात जी, है बहुत मस्कत बितक, सो आगे मजबूगा, कहूँ अब्बासी बंदर बुजुर्ग, कहूँ अब्बासी बंदर अब्बासी बंदर की बितक। अब्बासी बंदर में भैरों रहे सिरदार, अपनी न्यात छुड़ावने हुआ खबरदार, खबरदार। श्री प्राण प्यारे की जय। साक्षात प्राण प्रियतम प्राण जीवन प्राण वल्लभ अक्षरातीत सच्चिदानंद धामधनी श्री राजी, श्री राजीको अत्यन्त लाडला जी, सबै सबैको चरण कमलमा प्रेम प्राणाधार सुन्दर साथजी, एक महिना व्यापी श्रीमुख बितक साहिबको चर्चाको आयोजना गर्नुहुने आयोजक समिति युवा परिषद नेपाल र यसमा सहभागी दर्शाउने जुम मिटिङमा जोइन भएर यस चर्चाको लाभ लिनुहुने सबै सबै प्राणाधार आत्मस्नेही सुन्दर साथी, सबैको नुरी चरण कमलमा प्रेममय प्रणाम। अक्षरातीत धामधनी श्री राजीव आत्मा जागृतिको यो महान उद्देश्यलाई लिएर ठाउँ ठाउँ देश विदेश सर्वत्र परमधामका आत्मा जो आएर मायामा छन् उनीहरूलाई जगाउँदै जागृत गर्दै आज मस्कत बन्दरबाट अवासी बन्दरमा आइपुग्नुभयो। हिजो श्रवण गर्न पाउनुभयो चिन्तामणि भाइसँग कसरी भेट भयो र उहाँ चिन्तामणि भाइ आफ्नो शिष्यसहित कसरी सुन्दर साथमा सम्मिलित भए सबैजना, र कबीरजीका पुत्र कमाल र उहाँकी आमा लोईद्वारा जुन घरमा लुकाइएको सम्पत्ति त्यो कसैले दिएको थियो, राखेको थियो, त्यो गाउँका साथीहरूलाई लुटाउँदाखेरि कमाल पुरा भक्तको आवाज सबैबाट उठ्यो। एक लालदासजीसँग कुन प्रकारले भेट भयो, लालदासजी कस्तो अवस्थामा हुनुहुन्थ्यो, को मार्फत लालदासजीको श्रीजीसँग भेट भयो, यी विभिन्न प्रसङ्ग हामी तपाईँले श्रवण गर्दै आएका छौँ। मस्कत बन्दरमा यता मावजी भाइको प्रसङ्ग सबै सबै हामी श्रवण गर्दै आएका छौँ। सुन्दर साथी, विशेष हामी तपाईँले जहाँ जहाँ श्रीजी साहेब पुग्नुहुन्छ सुन्दर साथको जागृतिको लागि, त्यहाँ त्यहाँ सुन्दर साथलाई ब्रजरासको विशेष चर्चाद्वारा उनीहरूलाई झकझोर्नुहुन्छ। जुन ब्रजरासमा हामी तपाईँ भइरहेका छौँ त्यो ब्रजरासको चर्चाको वास्तविक बोध अर्थात् सत्य स्वरूपको वास्तविक पहिचान त्यसबाट गराउन सुरु हुन्छ सुन्दर साथी। र यहाँ अब त्यो प्रसङ्ग एकैछिनपछि म थोरै अलिकति हिजो भन्दा भन्दै सुन्दर साथी कमालजीकी माता भन्ने ठाउँमा बहिनी भन्ने शब्द प्रयोग भएछ, क्षमा दिनु, मलाई पनि याद मुखबाट निस्क्यो। र एकजना सुन्दर साथले आवासी बन्दरमा भैरव ठक्कर एकजना धनाढ्य सेठ रहनुहुन्थ्यो। अपने न्यात छुडाउने हुआ खबरदार। आफ्ना जातीय व्यक्तिहरू, जातीय मान्छेहरू उनीहरूलाई त्यहाँ बन्धनबाट छुडाएर ल्याउनका लागि मनमा विचार गर्दछन् र आफ्ना साथीहरूलाई, आफ्नै व्यक्तिहरूलाई पठाउँदछन्। ती बन्धनमा परेका व्यक्तिहरू कति छ, कति तिरो तिरेर, कति डाँड तिरेर तिनीहरूलाई निकाल्नु आफ्नै साथीहरूलाई उहाँ पठाउनुहुन्छ। अनि ती साथीहरू आएर भैरव ठक्करसँग मुलाकात गर्दछन्, भन्दछन् 70,000 अरबी मुद्रा दिनुपर्ने रहेछ, डाँड स्वरूप 70,000 अरबी मुद्रा दिनुपर्ने रहेछ। अनि ती बन्धनमा परेका साथीहरूलाई निकाल्न सकिँदो रहेछ। भैरवले यो काम गर्नु। भई मुलाकात भैरव से श्री जी साहेब सो जब अपने घरों ले गया खिदमत करने लगा तब। अब श्री जी साहेब भैरव ठक्करको घरमा जानुहुन्छ, भैरव ठक्करसँग भेटघाट हुन्छ। उनले आफ्नो बडा प्रेम भावसँग श्रीजीको सेवा गर्दछन्। खेम कुशल, एकदम खेम कुशलको सबै खबर लिँदछन्, सबै सोध्दछन्, सब बातका उत्तर बताइदिया खेस। श्रीजी साहेबजीले पनि सबै कुराहरू दर्शाउँदै जानुहुन्छ। भाइ पहिचान आपस में हुआ रसोई का आदर। यस प्रकार भैरव सेठसँग श्रीजीको लौकिक रीतिको परिचय भयो। परिचय पश्चात भोजन तयार भएको थियो। भोजनको लागि भैरवले आग्रह गर्दछन्, जागा अपने नजिक उतारे अपने घर। अनि आफ्नै ठाउँमा नजिकै हवेलीको पासमा अर्को घरमा चाहिँ श्रीजीलाई उतारा मिल्दछ। भैरव व्यवस्था गरिदिनुहुन्छ। वहाँ बिछौना बिछवाए के तहाँ पथराए श्री राज, रसोई होता एक तरफ लगे चर्चा के काज। अब त्यो भवनमा श्री साहेबजीलाई पलङ सलङ बिछाइ वरिकन राम्रोसँग चाहिँ त्यहाँ व्यवस्था गरियो। त्यो भवनमा अब फेरि एकतर्फ रसोई बन्न सुरु भएको थियो, अर्कोतर्फ श्री साहेब चर्चा सुरु गर्नुहुन्छ। सुन्दर साथीहरू जो साथमा छन् उनीहरू चर्चामा व्यस्त छन्। आए आगे बैठा भैरव सेठ अपने कबीले समेत, ब्रज लीला की चर्चा भैरव श्रवणा सोलेत। भैरव ठक्कर पनि आफ्ना सबै परिवारका सदस्य सहित सबैभन्दा अगाडि आएर चर्चा श्रवण गर्दछन्। अब चर्चामा धामधनी श्रीजी साहेबजी के गर्नुहुन्छ त भन्दाखेरि ब्रजको कुरो सबैभन्दा पहिला त्यहाँ निकाल्नुहुन्छ, ब्रजरास। सुन्दर साथजी, जब श्यामाजीको जागनी हुनु थियो, जब श्यामाजीलाई मूल स्वरूपको, आत्माको मूल स्वरूप जो हुन्छ उहाँको परिचय दिनु थियो, त्यहाँ पनि ब्रजरासको याद दिलाउनु, धेरै ठाउँमा ब्रजरासको याद गराउनुहुन्छ, चर्चा गराउनुहुन्छ। जयराम कंसारालाई ब्रजरासको लीलाको याद दिलाउनु, सबैतिर ब्रजरासको किन कुरा, यो एउटा विचारणीय कुरा छ सुन्दर साथजी। पहिला परमधामबाट जब हामी मायाको खेलको लागि आयौँ, तब पहिला हामी ब्रिजमा आयौँ। 11 वर्ष 52 दिनसम्म त्यहाँ लीला हुन्छ। परमधामबाट हाम्रो आफ्नो नुरी स्वरूप आएन, राज्यको नुरी स्वरूप आएन, श्यामाजीको नुरी स्वरूप आएन। राज्यको आवेशलाई लिएर अक्षर ब्रह्मको आत्मा आउनुहुन्छ। श्यामाजी सखीहरूको सुर्तालाई लिएर साथमा त्यहाँनिर सबै गोपीको तनमा प्रवेश गर्नुहुन्छ। श्यामाजी राधिकाको तनमा बस्नुहुन्छ, अक्षरातीतको आवेश कन्हैयाको तनमा बस्दछ, श्री कृष्णजीको तनमा बस्दछ। यहाँ 11 वर्ष 52 दिनको लीला हुन्छ, जसमा 52 दिनको लीला चाहिँ रुसुवाईको हुन्छ। 11 वर्षको प्रेममय लीलाको बिचमा 52 दिनको जुन लीला हुन्छ त्यो रुसुवाईको लीला हुन्छ। एक अर्कासँग तर एक अर्कासँग प्रेम भने अत्यन्त छ, यो पनि प्रेमकै लीला। यसपछि रासको लीला हुन्छ। कालमायाको ब्रह्माण्ड जब प्रलय हुन्छ, यहाँका आत्माहरू गोपीका तनबाट निस्केर चाहिँ योग मायाको ब्रह्माण्ड, योग मायाको ब्रह्माण्डमा राज्यले किशोर स्वरूप धारण गर्नुभयो बाँके बिहारीवाला। श्यामाजीलाई राधिकाकै तन प्राप्त भयो उहाँ। फेरि यी परमधामका आत्माहरूलाई गोपीको नयाँ तन प्राप्त हुन्छ, सखीहरूलाई नयाँ तन प्राप्त हुन्छ। जोग मायानो देह धरिने श्री श्यामाजी थया तयार, त्यतखिन तिहा तेने ठामे मारा साथे। योग मायाको नोरी तन सबैले प्राप्त गरे, तर ती तन जुन तन छन् ती तन परमधामका आत्मा होइन, ती राधिका परमधाम श्यामाजी होइन, ती बाँके बिहारी श्री कृष्ण परमधामको राज्य। ती तनमा राज्यको आवेश शक्ति विराजमान भयो अक्षरको आत्माको साथमा। राधिकामा श्री श्यामाजी जसरी ब्रिजमा विराजमान हुनुभएको थियो, अनि ती गोपीहरूमा परमधामका आत्मा विराजमान भएर एक रातको रासको लीला चल्छ। आनन्ददायी रासको लीला चल्यो, सबै मगन छन् रासको लीलामा। जसरी ब्रिजको लीलामा मगन थिए 11 वर्षसम्म, 52 दिनको त रिसवाई चल्यो। अब रासको लीलामा सबै मगन छन्, बडा आनन्ददायी लीला हुन्छ, एक रातको लीला हुन्छ। अब त्यो आनन्दको लीलामा सबै झुमिरहेको बेलामा राज्य बीचमा अन्तर्धान हुन्छ। अनि त्यति बेला विरह अनि वियोग यो दुईटैले आत्माहरूलाई सताउँछ। सबै आत्तिन्छन्, सबै रुन थाल्दछन् कि कन्हैया हामीलाई छोडेर कहाँ जानु, अहिले परिचय त छैन कि मेरो परमधामको राज्य। खोज्छन् सबै वृन्दावनमा, सबैतिर खोजिसकिसकेपछि कहीँ पनि नपाएपछि अन्य ब्रज लीलाको अनुकरण आत्माहरूले गर्दछन्। कोही कंस बन्दछन्, कोही के बन्दछन्, कोही सीता बन्दछन्, कोही कृष्ण बन्दछन्, गोप ग्वाल गोपी इत्यादि जे जे बन्नु थियो आफ्नो आफ्नो तरिकाले त्यो पात्रता अभिनय गर्छन्। त्यसै बिचमा जब इन्द्रावतीजी ओठमा बंसी राख्नुहुन्छ बजाउने प्रयासमा, अनि भन्नुहुन्छ कान्हा यो बंसी मेरोबाट बज्ने हो, तपाईँ प्रकट हुनुहोस् यहाँ। हृदयबाट जब आवाज दिनुहुन्छ कन्हैया प्रकट हुनुहुन्छ, त्यति बेला चौपाई आउँछ प्रकट वाणीमा सुन्दर साझे, आया स्वरूप कर नयाँ श्रृंगार भजनानन्द सुख अपार। भजनानन्द त अक्षर ब्रह्म हुनुहुन्छ। स्वरूपले नयाँ श्रृंगार गर्नुको तात्पर्य के हो? अत्यधिक प्रेममय लीला त्यहाँ प्रेमको श्रृङ्गार गरेर परमधामको प्रेम लीला देखाउनु छ अक्षर ब्रह्मलाई यहाँ। अनि त्यो प्रेम लीला रूपी श्रृङ्गार गरेर चाहिँ सबै तयार भएर रासको लीला गरेर रास पुरा हुन्छ। जब जमुनाजीमा स्नान गरेर वनफलहरू आरोगाइन्छ, त्यसपछि राज्यले सोध्नुहुन्छ कस्तो लाग्यो वृन्दावन, सबैलाई सोध्नुहुन्छ, सबैले जवाब दिन्छन् राम्रो लाग्यो, कस्तो राम्रो लाग्यो, धेरै राम्रो लाग्यो, कस्तो चाहिँ धेरै आनन्ददायी तिमीलाई राम्रो लाग्यो भन त भनेर। त्यस्तै प्रकारको संसार, किनकि यहाँ वियोग छ, तपाईँको वियोग, तपाईँबाट बिछोडिने एक पल पनि हामी सहन गर्न सक्दैनौँ। हे धामधनी, हे प्रियतम, अब हामीलाई हावेवाला हुँ एटलो मागौँ, अब यति नै माग्छौँ, अब त्यो घरमा लानुहोस् जहाँ जुदागी हुँदैन, जहाँ बिछोड हुँदैन, जहाँ विरहको वेदनाले सताउँदैन, जहाँ विरहको उसमा तापमा हामीले तडपिनु पर्दैन। हवेवाला हुँ एटलो मागौँ, त्यहाँ कति के माग्ने, त्यो दिव्य ब्रह्मपुर आफ्नो मूल घरमा लिएर जानुहोस्। जिहाँ मने विरह नहीं चालो ते घर, जहाँ विरह छैन, जहाँ जुदागी छैन, जहाँ जुदागीको पीडा सहन गर्नु पर्दैन, हामीलाई त्यहीँ लिएर जानुहोस्। अनि धामधनीले त्यो लीलालाई जुन तनमा बसेर लीला भइरहेको थियो ती तनलाई त्यहीँ अखण्ड गरिदिनु भयो सबलिक ब्रह्मको धाममा। 4 र 5 नम्बरको वेशमा ब्रज लीला र रास लीला अखण्ड भयो। त्यसपछि हामी परमधाम गयौँ राज्यसँग। यो समग्र अब त्यहाँ जयराम कंसालाई पनि श्रवण गराउनु भयो, पहिला श्यामाजीलाई पनि श्रवण गराउनु भयो, अब यहाँ भैरव ठक्करलाई पनि हरेक ठाउँमा प्रसङ्गमा चाहिँ त्यो लीला गर्नुहुन्छ। श्री इन्द्रावतीजीलाई पनि त्यही गर्नुभयो। श्री इन्द्रावतीजी धामधनीलाई भन्नुहुन्छ, हे प्रियतम, हे धामधनी, अस्ति पनि मैले थोरै भने, धेरै प्रसङ्ग म लिन सक्दिनँ सुन्नु साथी, यो वित्तको प्रसङ्ग पुरा हुँदैन छ, कतिपय चौपाई छोड्नुपर्छ, सायद प्रकरण छोड्नुपर्छ, त्यसका लागि अलिकति गहिरिन मन लाग्छ, तर के गर्नु, प्रसङ्ग पुरा हुन सक्दैन। जब इन्द्रावतीजीले राज्यलाई सोध्नुभयो कि हे धामधनी, पोते प्रगट पधार्या छो आडा देव छो ब्रिजने रास, इन्द्रावती सो अन्तर कहाँ कीधो मुने तेनो देव जवाब। साक्षात तपाईँ मेरो सामुन्नेमा बस्नु भइरहेछ, मेरो सामुन्नेमा उपस्थित हुनुहुन्छ, मेरो अगाडि नजरमा नजर मिलाएर म तपाईँलाई हेर्दैछु, तपाईँ मसँग वाद गर्नुहुँदैछ अनि तपाईँ भन्नुहुन्छ कि हे इन्द्रावती, यदि मलाई जान्नु छ चिन्नु छ भने श्री कृष्णको ब्रजलीलाको फोटो हेर, ब्रजलीलाको फोटो मलाई किन देखाउनु हुँदैछ तपाईँ? पोते प्रगट पधारिया छौ आडा देउछौ ब्रिज निराश, मलाई चिन्नु छ भने श्री कृष्णजीको तनलाई हेर। किन? साक्षात त तपाईँ यहाँ हुनुहुन्छ, अब तपाईँको फोटो हेरेर मैले तपाईँलाई किन चिन्ने प्रयास गर्ने? हे धामधनी, म त इन्द्रावती, इन्द्रावती सो अन्तर कहाँ किधो, इन्द्रावतीसँग तपाईँ पर्दाको लीला गर्न किन चाहनुहुँदैछ? इन्द्रावतीलाई झुक्क्याउन किन चाहनुहुँदैछ? प्रत्यक्ष चाहिँ तपाईँ मेरो सामान्यमा हुनुहुन्छ अनि मदेखि तपाईँले आफूले आफूलाई लुकाउने प्रयास किन गर्नुहुँदैछ? किन मलाई ब्रिजमा पुर्याउन खोज्नुहुँदैछ? किन मलाई रासमा पुर्याउन खोज्नुहुँदैछ? जब म चुरा लगाउँछु हातमा ऐना हेर्न, म त्यतापट्टि ऐनापट्टि लाग्दिनँ, म हातमा हेर्छु। पोते प्रगट पधार्या छौ आडा देउछौ ब्रिज निराश, इन्द्रावती सो अन्तर कहाँ किदो मुने तेनो देव जवाब। मसँग तपाईँले आफूले आफूलाई किन लुकाउनु भयो अनि आडीका लीला मलाई किन देखाउनुहुँदैछ? आडीकामा ब्रिजको श्री कृष्णजीमा हेर ब्रिज लीला भनेर उहाँ मलाई किन पुर्याउन चाहनुहुँदैछ? आपो पो ओलखावी मारावाला दर्पण दाखो छो प्राणनाथ। आफ्नो प्रत्यक्ष रूपमा आएर अगाडि मेरो सामु उभिएर तपाईँ आफ्नो परिचय दिनुहुँदैछ अनि मलाई फेरि ब्रजलीलाको ऐना हेर भन्नुहुँदैछ। प्रत्यक्ष तपाईँ मेरो अगाडि अनि ब्रजलीलाको दर्पण ऐना देखाउनुहुँदैछ मलाई। आपो पो लखावी मारावाला दर्पण दाखो छ प्राणनाथ, इन्द्रावती सो अन्तर काँकिदो मुने तेनो देव जवाब। म त इन्द्रावती, तपाईँ अब मलाई छल्न सक्नु, मैले तपाईँलाई चिनिसकेँ, मबाट निक्लेर त देखाउनुहोस् त। अब तपाईँलाई त यस्तो प्रकारले म आफ्नो हृदय रूपी पिंजडामा थुन्ने छु, त्यो हृदय रूपी पिंजडाबाट निक्लेर कतै तपाईँमा सामर्थ्य छ भने निक्लेर देखाउनुहोस्। अनि त्यो पिंजडामा, हृदय रूपी पिंजडामा थुनेर म तपाईँलाई प्रेम रूपी अङ्गुर बनेर चाहिँ अगाडि प्रस्तुत हुन्छु अनि त्यो प्रेमलाई आरोग्नु होला, मेरो हृदयबाट कहीँ पनि जान सक्नु, किनकि धेरैचोटि मैले तपाईँलाई जितिसकेकी छु। सुन्दर साथजी, ब्रिज र रासको लीलाको प्रसङ्ग ल्याउनुको तात्पर्य यही हो कि हे सुन्दर साथजी, हामी परमधामबाट पहिला ब्रिजमा आयौँ, ती तनमा प्रवेश गरेर लीला गर्यौँ, जहाँ सारा संसारले आज श्री कृष्णजीलाई पूर्ण ब्रह्म भन्दैछ। पुराणहरूमा पनि व्याख्या छ, भागवतमा पनि व्याख्या छ। तिनै पूर्ण ब्रह्म कहलाउनेवाला श्री कृष्णभित्र चाहिँ म बसेको थिएँ र मेरो स्वरूपलाई पूर्ण ब्रह्म भनेको हो, तनलाई पूर्ण ब्रह्म भनेको होइन। यही पहिचान दिनको लागि बार बार सबैतिर ब्रिज र रासको लीला यहाँ प्रसङ्ग जोड्नुहुन्छ रासमा। अनि यहाँ भन्नुभयो फेरि, रासमीने खिलाए जिने प्रगट लीला करी है तिने धनी धाम के कहलाए जो साथ को बुलावन आए। जो प्रत्यक्ष रूपमा जागरण लीलामा हाजिर छ, यो त्यही अक्षरातीत हो, त्यही प्राणनाथ हो जुन प्राणनाथ श्री कृष्णजीको भित्र विराजमान ब्रिजमा थियो, जुन प्राणनाथ बाँके बिहारी श्री कृष्णको भित्र विराजमान रासमण्डलमा थियो, यो त्यही प्राणनाथ हो जो हामीलाई बोलाउन आएको छ। यिनै प्राणनाथ आज आएर भैरव याद दिलाउँदैछ कि भैरव, हामी ब्रिज लीलामा यस्ता प्रकारले आयौँ, यसरी रासमा गयौँ, यसरी फेरि परमधाम गयौँ, अब तेस्रो जागनीको ब्रह्माण्डमा आएका छौँ। यो जागनीको ब्रह्माण्डमा आत्मा जागृति गरेर पुनः आफ्नो मूल तन मूल मिलावामा जागृत हुनुपर्नेछ। विविध प्रसङ्ग सुनाउँदै सुनाउँदै जानुहुन्छ। अब समय भयो भोजनको, रसोईका लागि सबैले अर्जी गर्दछन्। श्री राजी चर्चा बन्द गरेर रसोईको लागि तयार हुनुभयो। भैरव आफ्ना घरमा गए अनि धामधनी आरोगिसकेर भोजन ग्रहण गरिसकेर फेरि आएर चर्चामा बस्नुहुन्छ। अनि कतिपय सुन्दर साथीहरू त्यहीँ छन्, कति यताउताबाट आएका छन्, तिनीहरू चर्चाका लागि लालायित छन्, चर्चामा लोभिएका छन्। धामधनी अब चर्चा सुरु होस्। अब फेरि धामधनी चर्चा श्रवण गराउनुहुन्छ सबै सुन्दर साथलाई। गर्दा गर्दै गर्दा गर्दै यहाँ रात धेरै व्यतीत भयो, आधा रात भइसक्यो। यहाँ बहुत रात बीत गई हुआ उठने का समय, भैरव सेठ गया अपने घरों भए साथ मगन चर्चा में। लगभग प्रातःकाल हुन लाग्यो, रात्रि बितेर भैरव ठकर उठेर आफ्नो घरमा गए आफ्नो देह क्रियाको लागि। अनि कति सुन्दर साथ फेरि पनि हे धामधनी अझै सुनाउस् न परमधामको त्यो वर्णन। अझै पनि चर्चामा लालायित छन्, बिहान उज्यालो भइसक्यो। फेरि चर्चा होत होत होए गई फजर, उठे दातुन पानीको भैरव खोली नजर। अब चर्चा गर्दा गर्दै गर्दा गर्दै चर्चाको रसमा सबै डुबेका छन्, चर्चामा मगन छन्। धामको चर्चा सुनाउनुहुन्छ, धामको वर्णन सुनाउनुहुन्छ, आत्मा र प्रियतमको प्रेमभरि वार्ता सुनाउनुहुन्छ। अनि यो चर्चामा सबै रसमा मगन छन्। प्रातःकाल भयो, सबै दातुन पानीका लागि उठे, भैरव ठक्कर आफ्नो जानुहुन्छ। तब आए कोही इत सोए रहे, कोही बैठे पासे श्री राज, कोही आवत दीदार को रहा चर्चा का काज। अब रातभरि बसेका छन्, कसैलाई निन्द्रा लागेको छ, थोरै सुत्छन् उनीहरू, थोरै निन्द्रा लिन्छन्, कोही आएर चर्चामा बस्दछन्। तब भैरव ठक्कर पनि आएर, अब भैरव ठक्कर पनि आए, उनीसँग दुईजना अरू साथीहरू आउँछन् मुल्तान गाउँका। अनि ती साथीहरू चाहिँ जो चाहिँ नानक पन्थका उनीहरू अनुयायी थिए, नानकजीका चेला थिए। यिनीहरूको साथमा एउटा पोथी कबीरजीको साखी एउटा किताब थियो सानो, त्यसको अर्थ उनीहरूलाई खुल्दैन थियो, पढ्न त पढ्दथे। आएर त्यसको माथि श्रीजीसँग आग्रह हुन्छ यसको चर्चा सुनाउनुहोस् न भनेर। श्रीजीले त्यसको चर्चा त्यो भित्रको रहस्य खोलेर बताइदिनुहुन्छ। दुवैजना बडा मगन हुन्छन्, उनीहरूको अंकुर जति थियो त्यति उनीहरूले चर्चाको लाभ लिन्छन्। तेजवाई इन समय आई करने दीदार, ल्याया कबिला अपना नारै सक कीर्तन बिहार। अब यति बेला एकजना वृद्ध महिला तेजबाई पनि आउँछिन् चर्चा सुन्नको लागि, आफ्ना परिवारलाई पनि लिएर आउँछिन्। कीर्तन भजनमा चर्चामा एकदम मगन हुन्छिन्। तिनको सुन गल्तान भई सँग आइसकी जेती, कीर्तन उन्हें मिठे लगे राज के चरण चित्त लेते। कीर्तन सुनेर चर्चा सुनेर सबै तेजबाईका साथमा आउनेवाला दिदी बहिनीहरू पनि एकदम धनीको प्रेममा डुब्दछन्, त्यो चर्चाको प्रेममा डुब्दछन्। उनीहरूलाई कीर्तन जुन चाहिँ वाणी गायन हुन्छ त्यो गाएको कीर्तन एकदमै साह्रै मनपर्छ, साह्रै मिठो लाग्छ। अनि उनीहरूले पनि आफ्ना मनमा चाहिँ धाम धनीको चरण कमलको आशा राख्दै आफ्ना घरतर्फ जाँदछन्।
फिर वे आवने लगी छोड़ दिए सब घर, बैठी रहे चर्चा मिने घर, दिल न लगे क्यों ये कर। अब घरमा त जान्छन्, घरमा मन लाग्दैन, यस्तो मिठो चर्चा हुन्छ, यस्तो मिठो वाणी गायन हुन्छ। अब दिव्य ब्रह्मपुर अखण्ड परमधामको प्रेमभरी वार्तालाप धामधनीसँगको जुन थियो त्यो आनन्द विहारको चर्चा यहाँ धामधनी सबैलाई सुनाउनुहुन्छ। अब त्यो चर्चामा लागेको मन घरमा मन लाग्दैन। घरमा जो जो काममा जानेवाला छन् पतिदेवहरू, जो जो जे जे काममा छन् उनीहरूलाई जस्तो तस्तो बनाएर खाना बनाएर राखिदिइवरिकन फेरि आउँछन् चर्चामा। तब भैरव सो राजे कया तुम हम बुलाए इत, फिर वे आवने लगी छोड़ दिए सब घर, बैठी रहे चर्चा में घर दिल न लगे क्यों ये कर। तब भैरव सो राजे कया तुम हमें बुलाए इत, वहां से ती छुड़ाए के सेवा करी न बखत। अब भैरव ठक्करसँग श्रीजी भन्नुहुन्छ, धामधनी श्री प्राणनाथजी, हे भैरव ठक्कर, तिमीले मलाई यहाँसम्म बोलायौ अनि मेरा बन्धनमा परेका साथीहरूलाई पनि त्यो दिने जुन चाहिँ डाँड थियो त्यो पैसा दिएर तिरेर ती साथीहरूलाई पनि ल्यायो। बहुत गतिलो तिमीले काम गरेको छ, एकदमै सराहनीय कार्य तिमीबाट भएको छ। अब हम तुम्हारे आगे कौन सी राखे वस्त, जिनसे होए बदला हम ताका किया कस्त। अब त्यसको बदलामा म कुन चिज तिम्रो अगाडि पेश गरौँ, के गर्दा तिम्रो आत्मा जागृति हुन्छ? मैले चर्चा सुनाउनु थियो, तिमीले सुन्यौ, अब तिम्रो आत्मा जागृति भएको छैन, अब तिमी नै भन। जो कछु हम पे वस्त है सो आगे राखे सब तुम, सो ग्रह तुम चित्त में ज्यों फल पावे आत्मा। अब मेरो सामुन्नेमा आएर आध्यात्मिक तत्त्व ज्ञान जुन मसँग छ त्यो सबै म तिम्रा लागि सुनाउन तयार छु, तिम्रो अगाडि राख्छु, तिमी त्यसलाई ग्रहण गर, सुन अनि आफ्नो हृदयमा त्यसलाई धारण गर। जुन कुरो आध्यात्मिक तिमी आफ्नो हृदयमा धारण गर्छौ जसले गर्दाखेरि तिम्रो आत्माले पनि करार शान्ति आनन्द पाउँछ। तब भैरव ठक्कर ने वचन आजी जी के कहे, तुम मेहर करे मुझ ऊपर जो सुनावने के तुम भए। हे श्रीजी साहेब, बडा विनम्र भावमा भैरव ठक्कर भन्दछन् कि हे श्रीजी साहेब, तपाईँले म माथि धेरै कृपा वर्षाउनु भएको छ। यो मेहरको महिमा म तपाईँलाई कुन शब्दले वर्णन गरौँ, जो मेरो घरमा तपाईँ स्वयं सुनाउनका लागि, मलाई धामको चर्चा सुनाउनका लागि, आत्मा जागृतिका लागि लक्ष्य लिएर मेरो घरमा आउनुभयो। तब श्री जी ने कहा, तुम इतना करो परहेज, होए प्राप्त चरण भगवान के घरों बैठे सहज। अब तिमी अलिकति कुरा परहेज गर, तिम्रो खानपान सुधार। यदि तिमी जाँड रक्सी खान्छौ भने त्यो एक महिनाका लागि बन्द गर। यदि तिमी माछा मासु खान्छौ भने एक महिनाका लागि बन्द गर। यदि तिमी धुम्रपान गर्छौ भने एक महिना लागि बन्द गर। यदि तिमी गाँजा भाङ धतुरो इत्यादि हुक्का खान्छौ भने एक महिनाका लागि बन्द गर। जति पनि खानपानका अशुद्ध आहार छन् ती सबैलाई एक महिनाका लागि परित्याग गरेर एक महिना समय दिएर सुन। त्यति गर्दाखेरि पनि यदि तिम्रो आत्मा जागृति भएन भने तिमी आफ्नो ठाउँमा बस्नु, म मेरो निवासतर्फ फर्किन्छु, मेरो आफ्नो ठाउँमा फर्किन्छु। भैरव ठक्करले भन्दछन्, बडा राम्रो कुरो एकै महिनामा गर्दाखेरि मेरो आत्मा जागृति हुन्छ भनेदेखि त म यो काम गर्छु। श्री साहेब भन्नुहुन्छ, यदि तिम्रो आत्मा महिना दिनमा पनि जागृत भएन भने तिमीले परहेज तोड्नु अनि जे खान मन लाग्छ त्यो खानु, जे गर्न मन लाग्छ त्यो गर्नु। मैले के के गर्नुपर्छ त श्रीजी साहेब हात जोडेर भन्दछन्, पिउना तमाकु छोड देऊ और मांस मछली सब, शराब और सब कैफ परदारा चोरी न कब। माछा मासु जाँड रक्सी इत्यादि नशिला पदार्थ, गुटखा भाङ खैनी धतुरा इत्यादि जाँड रक्सी अनि जति पनि नशिला पदार्थहरू छन् यी सबै परित्याग गर्नु अनि कसैलाई माताको रूपमा देख्नु, कुदृष्टि नलगाउनु, चोरी नगर्नु, झुट नबोल्नु इत्यादि इत्यादि सबै श्रीजीले भैरव ठक्करलाई भन्नुहुन्छ। भैरव ठक्कर भन्छन्, अरे हे श्रीजी साहेब, यति काम त कुनै गाह्रो छैन त, बडा सजिलो काम हो। यति त्याग्दाखेरि एकै महिनामा परमात्मा मलाई प्राप्त हुनुहुन्छ भनेदेखि यो सबै चिज म त्याग्न तयार छु। अब घरमा सबैलाई आज्ञा गर्छन् भैरव ठक्कर, आजबाट मेरो रसोई एकदम पवित्र प्रकारको बनियोस् अनि जुन पात्रमा मेरो रसोई बनिन्छ ती पात्र नयाँ ल्याइयोस् बजारबाट। हरेक चिज शुद्ध शुद्ध तरिकाले चाहिँ भोजन बनाउनु, कुनै पनि आमिष भोजन नबनाउनु, मेरो सागसब्जी शुद्ध शाकाहारीमा परो शुद्ध शाकाहारी भोजन होस् इत्यादि सबै भनिसकेपछि घरका मान्छेले अब के गर्छन् त भन्दाखेरि अब यो खाएन भने त मेरो बुढो त मरिहाल्छ भनेर पहिला त श्रीमतीलाई गाह्रो पर्छ। यही माछा मासुमा यसको ज्यान अडिएको छ, अब यही नै छुडाउँदाखेरि त अब मेरो श्रीमान चाहिँ जानै पर्यो, म बिर्तुई हुने परे इत्यादि इत्यादि। उसको भित्र अनेकौं प्रश्नले उसलाई उथल पुथल बनाइदिन्छ। अनि भित्रभित्रै घरमा कोठामा बडबड गर्न थाल्छिन्, छोराछोरी पनि त्यत्तिकै बडबड गर्न थाल्छन्। जब भैरव ठक्करले परिवारले अनेकौं प्रकारको यस्तो प्रकारको बडबड गरेको चाहिँ आवाज सुन्दछन् अनि भन्छन्, एकदम गएर रिसाउँदै गएर भन्छन्, तिमीहरूलाई के मतलब, एक महिनाको लागि मैले यो चाहिँ नियम लिएको छु, एक महिनामा मलाई परमात्मा प्राप्त हुनु भएन भने, मेरो आत्मा जागृति भएन भने म पुनः यो सबै खान्छु पिन्छु, सबै थोक गर्छु जस्तो हिजो गर्थेँ। एक महिनाका लागि तिमीहरू चुँ गरेर बोल्न पाइँदैनौ, जे म भन्छु त्यो तिमी गर। यो दृढाव करके चर्चा लगे सुनने, तीसरे दिन के सुनते कहे बचन मुख अपने। अब यति दृढाव गरेर एकदमै दृढताका साथमा सबै थोक एकदम शुद्ध शुद्ध परिकार खाने, शुद्ध आहार गर्ने अनि नशिला पदार्थको परित्याग गरेर चाहिँ जब चर्चा श्रवण गर्दछन् भैरव ठाकुरले, तेस्रो दिनमै आएर श्रीजीलाई भन्दछन्, मैं जन्म भरको छोडिया ए चारों वस्त्र निखेद भई वस्त्र भई मोहे प्राप्त पाया माया माहे खेद। हे धामधनी श्रीजी साहेब, अब मैले प्रियतम परब्रह्म परमात्मालाई चिने, मेरो आत्मा जागृति भयो। अब जन्म जन्मान्तरका लागि मैले यो वस्तु परित्याग गरेँ जुन एक महिनाका लागि तपाईँले मलाई समय दिनुभएको थियो। एक महिना त होइन, जन्मभरिका लागि मैले यी सबै चिजहरू परित्याग गरेँ। यह आया यो साथ में पड़ा शहर में शोर, तब दज्जाल लगा पुकारने बडा जो किया जोर। अब यस प्रकार भैरव ठाकुरले तारतम्य ज्ञान ग्रहण गरेर सुन्दर साथमा सम्मिलित भए, निजानन्द धर्ममा आए। यो देखेर गाउँ सहरमा चाहिँ त्यहाँनिर अब अब्बासी बन्दरमा कोलाहल मच्यो। सेठ त यसरी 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 आत्मज्ञानको मार्गमा हिँड्यो अरे, भोजन पनि सात्विक गर्छ अरे, अनेकौं प्रकारका। अब उनीहरूको आपसमा फेरि भैरव ठाकुरले यो कार्य जुन घरमा गर्दैछन्, गाउँका मान्छे, अब्बासी बन्दरका ठाउँ ठाउँका मान्छे जसले चाल पाए भैरव ठाकुरलाई गाली गर्छन्, भन्दछन् तिमीसँग अब हाम्रो लडाइँ हुन्छ, विविध प्रकारले धम्क्याउँछन्। हाम्रा घरका मान्छेलाई तिमीले गर्दा हाम्रा घरका मान्छे आउँछन् या हाम्रा श्रीमतीहरू आउँछन्, त्यो घरै बस्दैनन्, घरै जाँदैनन्, यहीँ बसिरहन्छन्। चिसो चिसो भोजन, बासी भोजन हामीले गर्नुपर्छ, दिनभरि काममा जानुपर्छ, यो सब तिमीले गर्दा हो। अब तिमीसँग हाम्रो लडाइँ हुन्छ हे भैरव ठक्कर। जब सबैले यस्तो भन्छन् तब भैरव ठक्करले भन्छन्, बदमासहरू चुप लाग, तिम्रा पत्नीहरू गएर आफ्ना घरमा मनाइ गर, म बोलाउन गएको छु, तिमीहरूको घरमा तिमीहरूका पत्नीहरूलाई म लिन गएको छु, गएर आफ्ना पत्नीहरूलाई छेक रोक, जे गर गर, यहाँ मेरो घरमा ब्रह्मवाणी चर्चा हुँदैछ, ब्रह्म चर्चा हुँदैछ, परब्रह्म परमात्माको आनन्द वर्षिँदैछ, त्यो दिव्य प्रेमको वर्षा हुँदैछ, त्यो ब्रह्म ज्ञानको वर्षा हुँदैछ। तिमीहरू मसँग लड्न आउने को हो? मेरो लडाइँ अब तिमीहरूसँग हुन्छ। तिमीहरू आफू त आउँदैनौ आउँदैनौ, आफ्ना श्रीमतीहरू परमात्माको दिव्य वाणी सुन्नका लागि आउँछन्, त्यसमा पनि रोक लगाउने तिमीहरू पापीहरू फेरि मसँग आएर बोल्दछौ। उनले गाली गरेर चाहिँ पठाइदिन्छन्। तुम आड़े हो त हो तिनके न आप सुनो सुनो न देव सुनने, ये सब करते हैं कलयुग सब भलो चाहे अपने। यह सुकन सुन के हुए शर्मिंदे सब, किसी आए के पीछे फिरे अपने घरों आए तब। अब उनीहरूले आफ्नो भुलको एहसास गरे। भैरव ठक्करका यी वचन सुनेर चाहिँ उनीहरू लज्जित भएर चाहिँ एकदम रिसाउँदै गर्दै भए पनि क्रोधलाई दबाएर अब आफ्ना आफ्ना घरतिर फर्किन्छन्। अनि आफ्ना घरमा आएर आफ्ना पत्नीहरूसँग लड्न थाले। किन जान्छौ त्यहाँ आधा रातमा जाने, तिमीहरूको के काम छ, रातभरि त्यहाँ बस्ने के काम छ, वहाँ गएर के गर्छौ, इत्यादि इत्यादि। लगे लुगाइयों से लड्ने क्यों तुम जाओ तित, ऐसा न चाहिए तुमको जो घर छोडो रात बखत। राति राति घर छोडेर कुद्ने के हो, के का लागि जान्छौ वहाँ, के गर्छौ वहाँ गएर, विविध अनेक प्रकारका धम्की दिन थाले। तब जवाब उनका पत्नीहरूले दिन्छन्, हामीबाट कुनै पनि दुष्कर्म भएको छैन, हामीबाट कुनै नराम्रो कर्म भएको छैन, हामी परमात्माको भजन कीर्तन वाणी चर्चा सुन्न जान्छौँ, त्यसमा यदि रोक लगाउँछौ तिमीहरू भनेदेखि तिमीहरूको भागको यो शरीर हो, शरीर यहीँ छोडिदिन्छौँ, हाम्रो आत्मा जान्छ, तिमीहरूलाई मृतक शरीर भेट्नेछौ, अरू केही पनि तिमीहरूको हातमा लाग्ने छैन। अब यहाँ पनि चुप्प लाग्नु पर्यो।
एक तो इस देश में कबहु न चर्चा होए, इत कौन आवत करने आए भाग हमारे सोए। एक तो पूर्व अंकुर ते प्राप्त भए चरण, तिन आड़े तुम होत हो हमारे दुश्मन। पूर्व जन्मको पुण्य कर्मको शायद फल होला यो। यो देशमा त साधु सन्त पहिलो कुरा आउँदै आउँदैनन्। अब आएर चर्चा सुनाउँदाखेरि हाम्रो भाग जागेको थियो, यसमा पनि तिमीहरू आडा हुन्छौ, दुरीजनहरू दुश्मनहरू। तिमीहरूलाई शरीर चाहिएको, शरीर तिमीहरूको भागको हामी छोडिदिन्छौँ, जे गर्नु छ शरीरलाई गर। क्या करोगे तुम हमको यूं बर्जिन रेवे कोई, तब तेजबाई के घर गए मिल लड्ने को सोए। सबैले जवाब दिए, तिमीहरूले मनाइ गर्दा रोक्दाखेरि अब रोकिनेवाला छैनौँ हामी। जवाब दिइसकेपछि अब यी श्रीमानहरू फेरि तेजबाईका ती बुढी आमैका घरमा, जो पहिला तारतम लिएर सुन्दर साथ बनेकी थिइन्, तिनका घरमा जान्छन्। अनि उनलाई रोक्नको लागि तिमी हाम्रा लागि नजाऊ न, तिम्रा पछि लागेर हाम्रा पत्नीहरू सबै जान्छन् घर छोडेर। अनि तेजबाईजी भन्छन्, मेरो उमेर हेर्दैनौ, तिमीहरूलाई लाज शरम छैन? म चर्चा परमात्माको चर्चा भजनमा जान्छु, मेरो उमेर के तिमीहरूको नजर अनुसार दुष्कर्म गर्ने उमेर छ मेरो? तिमीहरूलाई अलिकति पनि घिन लाज लाग्दैन जो आएर मलाई रोक्छौ? आफ्ना पत्नीहरूलाई रोक, म तिमीहरूको पत्नीहरू बोलाउन गएको छु, म मेरो आत्मा कल्याणको लागि जान्छु, खबरदार मसँग रोक्ने कुरा गर्यौ भनेदेखि। फेरि लजाएर होइन आमा, हाम्रा पत्नीहरू तपाईँका पछि लागेर जान्छन्, तपाईँ जाइदिनु भएन भने त उनीहरू पनि घरमै बस्छन् नि, त्यतिका लागि मात्रै भनेको भनेर चाहिँ बिन्ती गर्दछन्। तब तेजबाई ने कहा तुम अपने घर के बरजो जाए, मैं तो वहां जाऊंगी, तुम्हें करने होए सो करो आए। म त वहाँ जान्छु जान्छु, आफ्ना पत्नीलाई रोक्न सक्छौ भने रोक, अनि जे गर्न सक्छौ तिमीहरू गर, म ती जान्छु। यस्ता प्रकारले धेरै सुन्दर साथ त्यहाँनिर जागनी हुन्छ, धेरै सुन्दर साथको नाम आउँछ। थोरै यहाँ सुन्दर साथको नाम पनि बताउने प्रयास भइरहेको छ सुन्दर साथजी। अरू धेरै धेरै सुन्दर साथ छन्, ती नाम म लिँदिनँ। और साथ बहुत है सो केते लेउ नाम, आगे जाहिर होएंगे जो दाखिल निज धाम। यूं चर्चा होने लगी एक दूजे के संग, साथ को आनन्द भयो अंगन माए उमंग। सबै हर्षित छन्, सबै आनन्दित छन्, सबै प्रेममा मगन छन्, चर्चाको रसमा डुबेका छन् सबै सुन्दर साथ। त्यहाँ चित्त पनि हुन्छ, चर्चा हुन्छ, उत्सव हुन्छ, कीर्तन हुन्छ, भजन हुन्छ, सबै थोक हुन्छ, सबैको दिल राज्यमा लागिसकेको छ। नयाँ कोही सुन्दर साथ आउँछन्, तिनीहरूसँग धामधनी प्रेम गर्नुहुन्छ, सुन्दर साथले तिनीहरूसँग प्रेम गर्छन्। अनि त्यहाँ पनि फेरि नयाँ आउनेवालालाई रमण ब्रज रासको सो बानी भली भात लेत। अनि ब्रजको लीलाको रासको लीलाको जुन चाहिँ वर्णन छ बडा मिठोसँग सुनाइदिनुहुन्छ, सबै मगन हुन्छन्। भैरव ठक्कर आदर भला जो किया साथ, श्रीजी से दिल बांधिया धनिए पकड़े हाथ। जबै त मास दोए तीन भए रजा मांगी जब, हम जाए उन देश में उन रोए बातें करे तब। अब 2-3 महिनाको समय व्यतीत भयो। यहाँ बस्दा बस्दै चर्चा बाणी भजन कीर्तन सुन्दर साथलाई सुनाउँदै त्यसमा डुबाउँदै चर्चा रसमा डुबाउनुहुन्छ। 2-3 महिना व्यतीत भइसकेपछि श्रीजी विचार गर्नुहुन्छ, अब एकै ठाउँ बसेर जागनी हुनेवाला छैन, अन्यत्र मैले जानुपर्छ। भैरव ठक्करसँग श्रीजी भन्नुहुन्छ, अब मलाई यहाँबाट बिदा देऊ, म अर्को ठाउँमा जान्छु। भैरव ठक्कर रुँदै भन्छन्, हे धामधनी, अब त तपाईँलाई हामी छोड्नेवाला छैनौँ, तपाईँ यहीँ बस्नुपर्छ। हमको क्यों इत छोडोगे कर असनाई धाम, हमारी सुरत बाँधी एक तुम सो रया न कोही काम। हे धामधनी, हाम्रो चित्त त तपाईँमा लागिसकेको छ, धाम सम्बन्ध याद दिलाएर अब रुवाउँदै तडपाउँदै हामीलाई यहाँ तपाईँ कसरी छोडेर जान सक्नुहुन्छ, कृपा गरेर तपाईँ यहीँ बस्नुहोस्। श्रीजी विचार गर्नुहुन्छ, यदि यिनीहरूको माग अनुसार एक वर्ष पनि म यहाँ बसेँ भने पनि यत्तिकै सुन्दर साथ रोइरहन्छन्, तर अगाडि बहुत ठुलो कार्य गर्नु छ, मैले जानुपर्नेछ, विचार गर्नुहुन्छ। बात बढी है करनी आवे सकुण्डल सकुमार, विस्तार होए ब्रह्माण्ड में जाको वार न पार। योभन्दा बहुत ठुलो कार्य गर्नु छ, सकुमार र साकुण्डल भाइको वासनालाई जगाउनु छ, त्यो आत्मालाई जागृत गरेर परमधामतर्फ मोड्नु छ। यो विशाल कार्य जब साकुण्डल र साकुमारको आत्मा जागृत हुन्छ, फेरि जागर्ने लीला पुरा हुन्छ, सुन्दर साथ सबै परमधाममा जागृत हुन्छन्, ब्रह्माण्ड प्रलय हुन्छ। सद्गुरु धनी श्री देवचरणजीले पहिलो भेटमा यो दर्शाउनु भएको थियो, सुनाउनु भएको थियो मीराजीलाई। आज श्रीजी साहेब यहाँ विचार गर्नुहुन्छ, हम एकै बन्दर अटके क्या राज करना इत, ए तो हमें न छोड़त आज इन बखत। अब त्यहाँनिर विचार गर्नुहुन्छ, म धेरै समय यहाँ बसेँ भने पनि अगाडि त काम हुँदैन। मनमा विचार गर्दै गर्नुहुन्छ, धामधनीलाई सोच्नु चाहिँ याद गर्नुहुन्छ महामतीजी। अनि गर्दा गर्दै फेरि उहाँनिर एउटा अर्कै सङ्कट अब्बासी बन्दरमा आउने पर्यो। त्यहाँनिर के हुनु पर्यो भन्दाखेरि हुकम हुआ तागिर का वहाँ नहीं की आमदान, तब रातको लागि भागने जहाँ तहाँ निदान। त्यहाँको अब्बासी बन्दरको क्षेत्र अधिकारी जुन थियो पहिलाको, त्यसको चाहिँ ट्रान्सफर अर्कै जग्गामा भयो, सरुवा भयो। अब त्यहाँ अर्कै नयाँ आउने भयो। त्यो जुन नयाँ आउँदै थियो त्यो चाहिँ हिन्दूको एकदम पक्का दुश्मन रहेछ। अब त्यहाँ अब्बासी बन्दरमा ब्रह्म ज्ञानको चर्चा उसले त सुन्न चाहँदैन, मुसलमान हो। अनि त्यहाँनिर त्यो नयाँ आउँदाखेरि, नयाँ आउने हुँदाखेरि अब सबै त्राही त्राही भए, कोही भाग्छन् कता, कोही भाग्छन् कता। अब भैरव ठक्करलाई पनि आफ्नै घरका छोराछोरी लुकाउन गाह्रो भयो। अब श्रीजीलाई कसरी रक्षा गर्ने, श्रीजीको यहाँ कसरी श्रीजीलाई लुकाएर राखौँ भने भोलि घरमा छापा मारो भने के भनेर परिचय दिनु श्रीजीको, यी सुन्दर साथको परिचय कसरी दिनु, मनमा बडो चिन्ता हुन्छ, सङ्कोच हुन्छ भैरव ठक्करलाई पनि, कहाँ लुकाउनु मैले अब इत्यादि इत्यादि। यो सबै उसमा भैरव ठक्करको मनमा आउँछ। मनमा विचार गर्छ, होइन यस्तो विकट स्थितिमा मैले श्रीजीलाई सुन्दर साथलाई यहाँ पक्कै पनि राख्नु हुँदैन। यदि यसले छापा मारे नयाँ आउने अधिकारीले भनेदेखि त यहाँ त पकडा खान्छ, मैले कसरी बचाउ गर्नु, अब मैले सायद बिदा दिनै पर्छ श्रीजीलाई भनेर चाहिँ भैरव ठक्करले त्यहाँको सुन्दर साथले मिलेर चाहिँ अब श्रीजीले सुन्दर साथलाई बिदा गर्छन्। तब रजा दई राजको नावको बैठे गए बसरे के, तापर चढाए साथको आए पहुँचे। अब बिदा दिन्छन् श्रीजी साहेबजीलाई, बसरा जाने नाउमा बस्नुहुन्छ श्रीजी साहेब। त्योभन्दा पहिला धामधनी श्री साहेबजीलाई सुन्दर साथलाई भैरव ठक्करले त्यहाँका सुन्दर साथले वस्त्र भूषण पैसे भली भात दियो साथ, जैसी उनकी सकत तैसी भली चालाकी करी हात। धामधनी श्री साहेबजीलाई वस्त्र आभूषणहरू, औँठी हुन्छ कि हिराको हुन्छ कि सुनको हुन्छ कि सिक्री हुन्छ कि के के हुन्छ, आफूबाट बन्ने सबै श्रीजीलाई अर्पण गर्छन्। पैसाहरू दिन्छन्, आभूषणहरू दिन्छन्, भेटमा जे आफ्नो सामर्थ्य थियो त्यसरी कुनै पनि प्रकारको कन्जुसी नगरिकन भैरव ठक्करले श्रीजीलाई विदा गर्छन्, सुन्दर साथलाई विदा गर्छन्। जैसा जिनका अंकुर लाभ लिया तिन माफक, ताको तैसी स्वभावै जो आज्ञा थे हक। महामत कहे ए मोमिन हो ए अवासी बन्दर की बीतक, अब कहूँ फेर कहूँ ठट्टे की जो बीतक हो कमहक। अब श्री महामतीजी भन्नुहुन्छ, ए सुन्दर साथजी, हे मोमिन सुन्दर साथ परमधामका आत्माहरू हो, यो त अवासी बन्दरमा भएको घटनाक्रमको मैले विवरण तपाईँहरूलाई सुनाएँ। अब फेरि म ठट्टा नगरको घटना के के भयो त्यो कुरो तपाईँहरूलाई सुनाउँछु, ध्यानसँग सुन्नुहोला भन्नुहुन्छ। आवासी बन्दर से श्री जी का ठट्टा नगर पहुंचना। आवासी बन्दर से आए कोक बन्दर, तहाँ से फेर नाव चढे पहुंचे लाठी बन्दर। आवासी बन्दरबाट हिँड्नुभयो, नाव चढेर कोक बन्दर आउनुभयो, कोक बन्दरबाट फेरि नाव चढ्नुहुन्छ, फेरि लाठी बन्दर आउनुहुन्छ। अनि लाठी बन्दर त्यहाँ 3-4 दिन बसेर फेरि ठट्टा नगर आउनुहुन्छ। त्यहाँ नाथा जोशीसँग भेट हुन्छ। अरू अरू सुन्दर साथ जसले सुन्यो श्रीजीको आगमन भयो भन्ने कुरा सबै आएर मार्गमै बाटामै भेटघाट गर्छन्, मिलाप गर्छन्, सबैले प्रणाम गर्छन्। श्रीजीलाई देख्ने बित्तिकै उनीहरूको पीडाहरू सबै शान्त अपने आप भएर जान्छ सुन्दर साथको। ठाकुरी बाई जिन्दा दास आए डेरा किया तित, और साथ सब आए मिले आए डेरा किया मिलाए इत। ठाकुरी बाई जिन्दा दासको घरमा श्रीजीको त्यहाँ उतारा भयो अनि सबै सुन्दर साथ अरू पनि त्यहाँ आएर भेटघाट गर्न थाले। ठाकुरी बाई इन समय भए साथ रसोई के काम, साग तरकारी बाजार से सब साज ल्याए इस ठाम। श्रीजी और बाईजी और साथ सब तत्पर बैठे इता आरोगने ठाकुरी बाई के घर। साग सब्जी राम्रो राम्रो ताजा सब्जीहरू ल्याएर ठाकुरी बाईले मजासँगले भोजन बनाउनुहुन्छ अनि सुन्दर साथ र श्रीजी साहेबजीलाई सबैलाई भोजन आरोगाउनुहुन्छ। बडा उमङ्ग उछरङ्ग खुसी हुन्छ, त्यहाँ महोत्सव जस्तो उनको घरमा हुन्छ। अनि श्रीजीले त्यहाँनिर आवासी बन्दरमा के के भयो, कस्तो कस्तो प्रकारले जागनी भयो, भैरव ठक्करको जागनी कसरी भयो, विविध कुरा सबै श्रीजीले त्यहाँ पनि सबैलाई सुनाउनुहुन्छ। यता दिदारको आवत ठट्टे के सब लोक, देख साथ सब तिनको भागत सारा शोक। सम्वत 1728 मास वैशाख होए, पधारे ठट्टे मिने तब साथ जान देवे कोए। विक्रम सम्वत 1728 मा वैशाखको महिनामा श्रीजी ठट्टा नगर आउनुभयो। अब ठट्टा नगरबाट सुन्दर साथ बिदा दिनै चाहँदैनन्, अन्यत्र जानुपर्ने छ जागनी कार्यका लागि। श्रीजीलाई बिदा दिन सुन्दर साथ चाहँदैनन्। अब ताके नाम लेता हूँ सुनियो सब सैयन, हके इनो के दिल को किए अपनी तरफ रोशन। ती सुन्दर साथको म नाम भन्छु, महामतीजी भन्नुहुँदैछ, जसले जो सुन्दर साथको चाहिँ श्रीजीले आफूतर्फ सुन्दर साथलाई जसलाई आकर्षण गर्नुभयो, आफ्नो दिलमा लगाउनु भयो, आफ्नो दिलको प्रेम दिएर सबैलाई धामको सम्बन्धमा ल्याउनु भयो, अटुट विश्वास दिलाउनु भयो, ती सुन्दर साथको नाम यहाँ महामतीजी भन्नुहुँदैछ, म भन्दैछु भनेर। म नाम पढ्दिनँ सुन्दर साथजी, समय पाएमा बितक आफै खोलेर नाम पढ्नुहोला। लक्ष्मीबाई समयबाई ए आई बिच निज धाम पर ठेकानो सुनि ल्याए मान इस ठाउँमा। धेरै सुन्दर साथको यहाँ वर्णन गर्नुभयो। अन्तिममा एक दुईवटा नाम मैले तपाईँलाई सुनाएँ। लक्ष्मीबाई समयबाई यी सुन्दर साथमा दाखिल भए, निजानन्द धर्ममा आए। यह साथ मटोद में इत भई राज की चर्चा जोर, यह देख के दज्जाल ने इत किया जो बडा सोर। अब यी सुन्दर साथ मटोद गाउँका थिए, यिनीहरू पनि सुन्दर साथमा दाखिल भए। यहाँ श्रीजीको चर्चाको पूर जब चल्दछ, त्यहाँका जुन चाहिँ रामायण गीता भागवत इत्यादि कथा गर्नेवालाको मनमा एकदम शत्रुता भाव पैदा हुन्छ। यिनीहरूले आफ्ना हाम्रा चेला पनि उनीहरूको चर्चामा जान्छन्, अब यिनीहरूलाई कसरी रोक्ने भन्ने कुरा उनीहरू चाहिँ दुश्मनीको भाव लिन्छन्। सब साथ सब कोही को पहुंचा कसाला इत या समय कठिन है आया बखत रोज कयामत। अब यहाँ सुन्दर साथ जो धामधनी श्रीजी साहेबजी चर्चा गर्नुहुन्छ त्यसका विरोधीहरूले चाहिँ कष्ट सुन्दर साथलाई धक्का दिए, कष्ट पुर्याउने काम गरे। संसारका प्राणीहरूलाई जुन अखण्ड मुक्ति दिनेवाला तारतम ज्ञानको अवतरण यो समयमा हुन्छ। त्यसैले ब्रह्मज्ञानका विरोधीहरू मायाका अन्धकारमा परेका जुन चाहिँ मानव मायामा लिप्त भएका मानवहरू छन्, तिनै अज्ञानी मानवहरूले चाहिँ यस्तो विरोधको कार्य गर्छन्, सुन्दर साथलाई कष्ट पुर्याउँछन् त्यहाँनिर। अब फेर कहूँ बात ठट्टे की भेजी खबर पुरी नौतन, हम आया बन्दर अबासी से सब खबर लिखी रोशन। अब म पुनः ठट्टा नगरका प्रसङ्गको वर्णन गर्छु। श्रीजी साहेबजीले चाहिँ अब सूचना पठाउनु भयो नौतनपुरीमा गादीपति बिहारीजी महाराजलाई कि हे गादीपति बिहारीजी महाराज, अब्बासी बन्दरबाट म सुन्दर साथलाई लिएर मसँग भएका साथीहरूलाई लिएर चाहिँ ठट्टा नगरमा आइपुगेको छु। त्यहाँ कस्तो प्रकारले जागनी भयो सबै विवरण एउटा पत्रमा पठाउनुहुन्छ। और भी सर पूरन के साथी सबकी लिखी खबर, श्यामल दास साथ में तिन पैगाम दिया सब पर। श्यामल दासले जसलाई चिन्तामणि भनिन्थ्यो त्यहाँ उनले सबैलाई सूचना गर्छन्, सन्देश चारैतर्फ पठाउँछन्। और साथ सब दीपका सब लेखी नौतन पनि जहाँ जहाँ जति जति जागनी हुँदै आउँदै थियो एउटा पत्र लेख्नुहुन्छ, सुन्दर साथलाई लेख्न लाउनुहुन्छ, यसो यसो लेख भनेर सबैको विवरण पत्रमा लेखेर चाहिँ नौतनपुरी बिहारीजी गादीपतिलाई पठाउनुहुन्छ। हकिकत पाते लेखी बिहारीजीको खुशखबरी, बिहारीजीलाई जागनीको शुभ सूचना पनि दिनुभयो। हम आवत है कच्छ में ता तुमसो होए मिलाप, वहाँ सहित आवन का इलाज की जो आप। धामधनी श्रीजी साहबजी भन्नुहुन्छ, हे बिहारीजी महाराज, हे धामधनी, म कच्छमा आउँदैछु, कृपा गरेर तपाईँ पनि कच्छसम्म आउने कष्ट गर्नुहोला। मसँग धेरै सम्पत्ति छ, त्यो सम्पत्ति तपाईँलाई अर्पण गर्न चाहन्छु। बिहारीजीलाई पत्र लेखियो। हम आवत ए पाती भेज के कया हमको रजा देओ, तुम साथ हम जाएंगे कच्छ में होए बिहारीजी सो मिलाप। अब त्यहाँ सुन्दर साथसँग बिदा माग्नुहुन्छ, म कच्छ जान्छु जहाँ बिहारीजीसँग चाहिँ मिलाप गर्नु छ, भेटघाट गर्नु छ। सुन्दर साथमा रदबदल भयो, अब कसरी बिदा दिने? कोही त चाहँदैन श्रीजीलाई बिदा दिनका लागि। फेरि राज्यको हुकुममा उनीहरू सबै दब्दछन्, अर्थात् सुन्दर साथले श्रीजीलाई बिदा दिन्छन्। साथ र जान दे वही भई रद बदल कोही का दिन मास एक तहाँ रह के फेर बिदा दे सैयन। एक महिनापछि धामधनीलाई सबैले बिदा गर्छन्। इन समय लक्ष्मणपुर में जाए साथ काड्या एह, तहाँ जो चर्चा भई लेखी खबर पाती में तेह। अब लक्ष्मणपुरमा सुन्दर साथको नयाँ जागनी भयो।
11 बजे।
कसरी मायाबाट श्रीजी साहेबजीले धामको चर्चा सुनाएर सुन्दर साथलाई निकाल्नुभयो अनि परमधामको मार्गमा ल्याउनु भयो, ती सबै खबरहरू पत्रमा लेखिएका छन्। महामत कहे ए साथ जी ए बितक ठट्टे की जान, अब याद करो नलिएको आगे कहूँ पहचान। श्री महामतीजी भन्नुहुन्छ, सुन्दर साथजी, यो ठट्टा नगरको घटनाक्रम मैले तपाईँहरूलाई सुनाएँ। अब अगाडि नलियाको प्रसङ्ग आउँछ। त्यो नलियाको प्रसङ्गमा जहाँ चाहिँ धाराभाइको वृत्तान्त आउँछ, धाराभाइको प्रसङ्ग आउँछ, नलियाको घटनाक्रममा जहाँ जागर्ने लीला आउँछ, त्यहाँनिरको धाराभाइको प्रसङ्ग पनि म तपाईँहरूलाई सुनाउँछु भनेर चाहिँ अगाडि भन्नुहुन्छ।
श्री जी साहेब जी चले ठट्टे से नलिए पहुंचे आए, धारे ने यह बात सुनी हती आए पहुंचा धाए के। अब धामधनी श्री जी साहेब जी ठट्टा नगरबाट प्रस्थान गर्नुभयो, नलिया आइपुग्नुहुन्छ। धारा भाइले यो कुरा सुने कि श्रीजी साहेबजी नलिया आइपुग्नु भयो भन्ने कुरा, अनि श्रीजीलाई भेट्नका लागि धारा भाइ आउँछन् नलियामा। अब नलियामा आएर चाहिँ श्रीजीसँग भेटघाट गरेर चाहिँ आफूमाथि घटेको घटना बताउँछन् धारा भाइले कि हे श्रीजी साहेबजी, म खम्बालियामा बस्थेँ, त्यहाँनिर सुन्दर साथमा सबै सुन्दर साथको बिचमा मैले बस्ने अवसर पाएँ। अनि त्यहाँनिर के हुन्थ्यो त भन्दाखेरि म चर्चा सुनाउँथेँ, चर्चा सुनाउँदाखेरि सब सुन्दर साथ मलाई आसनमा राखेर पुज्दथे, मलाई आसनमा राखेर उच्च राम्रो आसनमा राखेर पुज्दथे मलाई। अनि त्यति बेला म खम्बालियामा आउँदाखेरि सुर्जी भाइ पनि मस्कतबाट आउनुभएको थियो, उनले पनि चर्चा सुने। नयाँ अरू अरू धेरै साथीहरू आए, मेरा परिवार पनि सुन्दर साथमा दाखिल भए। त्यहाँ मलाई श्री राज्यको दर्शन हुने गर्थ्यो, दिनमा एक दुईपल्ट धामधनीको दर्शन हुन्थ्यो। त्यो दर्शनको लीला एकदमै अगाडि भयो, सुन्दर साथको सङ्ख्यामा धेरै वृद्धि भयो, सुन्दर साथको जागनी हुन थाल्यो। त्यहाँ मलाई दिनमा आवेश पनि आउँथ्यो, धामधनीको दर्शन पनि हुन्थ्यो। अनि श्री राज्यको म बात सुन्दर साथलाई सम्झाउँथेँ, परमधामको कुरा सुन्दर साथलाई सम्झाउने गर्थेँ, धामधनीको शोभा श्रृङ्गारको वर्णन गरेर सुनाउने गर्थेँ। अनि सबै सुन्दर साथले मिलेर मलाई चाहिँ आसनमा राखेर गादी बनाएर आसनमा राखेर पुज्न थाले। जहाँ धामधनीको कृपा हुन्छ त्यहाँ त सबैले ती धामधनीका चर्चा सुनाउने वालालाई पूजा गर्दछन्। श्रीजी भन्नुहुन्छ त्यसमा कुनै पनि शङ्का छैन, जसले परमधामको चर्चा सुनाउँछ, जसले धामधनीको स्वरूप वर्णन गर्छ, जसले परमधामको प्रेम रस दिएर सुन्दर साथको आत्मा जागृति गर्छ, यहाँ त सुन्दर साथले त्यो सुन्दर साथलाई चाहिँ एकदम पूजा गर्छन्। यो त कुनै ठुलो कुरो होइन, यसमा शङ्का गर्ने कुनै पनि कुरा छैन, श्रीजी भन्नुहुन्छ। अनि धाराभाइ भन्छन् यो कुरो बिहारीजी महाराजले सुन्नुभयो नौतनपुरीमा। अनि बिहारीजीले चाहिँ त्यहाँ निन्दा गर्न लाग्नुभयो यस्तो खालको यो हाम्रो यहाँको प्रसङ्ग सुनेर यहाँ चाहिँ गोलोको पन्थ, गोलोको मार्ग एउटा सुरु भएछ। श्री देवचरणजीको कसैले नाम लिँदैनन्, परमधामको कसैले नाम लिँदैनन् भनेर चाहिँ शूद्र जाति, गोलो भनेको चाहिँ शूद्र जाति हुन्छ एउटा, त्यो शूद्रहरूको चाहिँ यहाँ सङ्ख्याको वृद्धि भएछ भनेर चाहिँ निन्दा हुन थाल्यो। अनि बिहारीजीले नागजी भाइलाई चाहिँ बोलाउनुहुन्छ। तब बुलाया नागजी को कया बिहारीजी इत पाती लिखी सुर्जी पर सीता पहुँचो हिन बखत। त्यहाँ धारा भाइका लागि अब यतापट्टि खम्बालियामा सुर्जी भाइले पत्र दिएर पठाउँछन्। वा पाती सुनके दौडिया पहुँचा सुर्जी नए नगर, मुलाकात गरी बिहारीजी सौ डर्या धारे के खातिर। अब पत्र पाएपछि सुर्जी भाइ जामनगर जान्छन् नौतनपुरी, अनि बिहारीजीसँग प्रणाम गर्छन् भेटघाट गरेर। अनि उनलाई मनमा चिसो पस्यो, अब धारा भाइले गर्दाखेरि सायद हामीले सुन्दर साथबाट काटिनुपर्छ कि, धारा भाइको यो चर्चा सुनेर बिहारीजी आक्रोशित पो हुनुभएको छ कि धामधनी भनेर मनमा अलिकति चिसो पस्न जान्छ। अनि बिहारीजीले सबै सुन्दर साथको समाचार सोध्नुहुन्छ। सुर्जी भाइ भन्छन् धामधनी सुन्दर साथमा त राज्यको अपार कृपा भएको छ, सुन्दर साथले परमधामको दिव्य वाणीको चर्चा सुन्छन्। एकजना धारा भाइले धामधनीको शोभा श्रृङ्गार परमधामको चर्चा सुनाउनुहुन्छ भनेर सुनाउँदै हुनुहुन्थ्यो। अब बिहारीजी, तब बिहारीजी खण्डनी करी तुमको माया लगी जोर, तुम्हारे घर मिने किया कलिजुगे सोर। बिहारीजीले तीखा शब्दमा अब प्रहार गर्न थाल्नुभयो। तिमीहरूलाई मायाको धक्का लाग्यो, मायामा एकदम चुर्लुम्म डुब्यौ तिमीहरू, तिमीहरूलाई तिमीहरूको घरमा, तिमीहरूको जमातमा, तिमीहरूको सुन्दर साथको परिवारमा त्यहाँनिर कलियुगले सोर गर्यो, त्यहाँ कलियुग आयो। धारेको तुम काड देऊ रहेन साथ मिने, नराखो इनका कबिला जो रहे साथ मिने। अब यसकारण हे सुर्जी भाइ गएर थपक्क जाने बित्तिकै धारा भाइलाई धर्मबाट निकाल, उनको परिवारलाई पनि धर्मैबाट निकाल, यति मात्रै होइन त्यो गाउँबाट निकाल, त्यो देशैबाट निकाल। किन? किनकि बिहारीजी त चर्चा सुनाउने होइन, चर्चा सुनाएको उनलाई मन पर्दैन, जहाँ तहाँ रोक मात्रै लगाउनु छ। अनि धारा भाइलाई निकाल्ने आदेश भयो। तो हमारे तुम्हारे नाता न रहे श्रीधाम, ना तो तुम्हें निकाले साथ से जो हम सुन्या तुम्हें ये काम। हे सुर्जी भाइ, यदि मेरो आज्ञालाई तिमीले पालन गर्यौ न र धारा भाइलाई उसको परिवार सहित गाउँ सहरबाट र सुन्दर साथ समाजबाट निकाल्यौ न भने तिम्रो परिवार र तिमीलाई सुन्दर साथबाट बहिष्कार गर्छु। आदेश त आदेश। अब सुन्दर साथ सब डराए, गादीपति बिहारी महाराज धामधनी सबैको आस्था छ, सबै डराए। ए बात सूर्य सुन के हुआ धारे से बेजार, हम काहे को इन्हें रखे हम दाखिल 12,000। बोलो श्री प्राणनाथ प्यारे की। यति बेला यी सुन्दर साथमा ज्ञान चक्षुभित्रका अन्तर्दृष्टि खुलेका छैनन्। किन छैनन् भन्दाखेरि परमधामको वाणी अवतरण त्यहाँ छैन, परमधामको वाणी सुन्न पाएका छैनन्। धारा भाइलाई जति उनलाई आउँछ धामधनीको कृपाले त्यति स्वरूपको श्रृङ्गार वर्णन गरेर परमधामको रसमा सुन्दर साथलाई बाँध्ने काम गर्नुहुन्छ। अब सूर्यजीलाई यो आदेश भइसकेपछि धारा भाइसँग उनको अब अलिकति अप्ठ्यारोपन हुन थाल्यो। धारा भाइलाई निकाल्ने कोसिस गर्दछन्। अब धारा भाइले गर्दाखेरि यदि म सुन्दर साथबाट निक्लिन्छु, मलाई सुन्दर साथबाट निकाल्छन् बिहारीजी महाराजले भनेदेखि म त 12,000 सुन्दर साथको जमातमै मैले रहनु छ, म सुन्दर साथबाट अलगिनु छैन, धारा भाइलाई अब निकाल्नु पर्यो। आएर चाहिँ खम्बालियामा आएर धारा भाइलाई निकाल्ने काम गर्दछन्। मेरा नाता श्री धाम का क्यों कर तोड़त तुम, हम कबिला न रखे धारे का ना छोड़े तुम्हारे कदम। हे बिहारी जी धामधनी जी महाराज, अब मेरो परमधामको जुन नाता छ तपाईँसँग त्यो त कुनै पनि हालतमा म छोड्न सक्दिनँ, त्यो नाता नतोडिदिनु होला। म धारा भाइलाई परिवार सहितै समाजमा पनि रहन दिन, समाजबाटै निकालिदिन्छु। यति कुराकानी भइसकेर आएर चाहिँ अब सूर्यजी भाइले के गर्छन् त भन्दाखेरि धारा भाइलाई निकाल्छन् परिवार सहित। परिवारलाई पनि सुन्दर साथबाट निकाले, समाजबाट धर्मबाट बहिष्कृत गरिदिए। गुनाह केही छैन, गल्ती केही छैन, गल्ती उनबाट यही भयो, परमधामको चर्चा सुनाए। यस्तो स्थिति आइलाग्यो सुन्दर साथजी। अब धारा भाइ भन्छन् मेरो के गुनाह छ, मैले के नराम्रो कर्म गरेँ, म त परमधामको चर्चा सुनाउँथेँ, कुन चाहिँ नराम्रो कर्म गरेँ जो मैले देश गाउँ ठाउँ समाज धर्म सबैबाट बहिष्कृत हुनु पर्यो, म मात्रै नभएर मेरो परिवार पनि किन निकाल्यो? ठिकै छ, मैले गल्ती गरेँ, मेरो कर्म गल्तीको कर्म रहेछ, तर मेरा परिवारले त कुनै पनि त्यस्तो कार्य गरेका छैन जुन समाजलाई नराम्रो पर्न जान्छ असर, किन मेरा परिवार धर्मबाट निकाल्यो? यी सबै कुरा चाहिँ बिहारीजीका कर्तुतका कुरा अब श्रीजी साहेबजीलाई धारा भाइले सुनाइरहेका छन्। हुकुम नै बिहारीजी का इत क्या चले सात हुकुम अर्ज करो उत जाके हजुर जाओ बिहारीजी तुम। अनि हे श्रीजी महाराज, यहाँ सुन्दर साथले मेरो कुरो मानेनन्, अनि यहाँका सुन्दर साथले हे धारा भाइ तिमी गएर उही नौतनपुरीमा बिहारीजी महाराजलाई अर्जी गर, उनले माने भने ठिकै छ, मानेन भने हाम्रो अब केही लाग्दैन, उनको आदेश हाम्रो शिरमा आइसक्यो, यदि तिमीलाई निकाल्यौँ भनेदेखि हामीलाई निकाल्छन्, हामीले के गर्नु, हामी मजबुर छौँ, जाऊ बिहारीजीको चरणमा प्रणाम गर, वहीँ अर्जी गर। धारा भाइ आफ्ना परिवारसँगै जान्छन् नौतनपुरी, बिहारीजीलाई प्रणाम गर्छन्, बिहारीजीले प्रणाम स्वीकार गर्दैनन्। कति नै बिन्ती गरे बिहारीजीले कुरो सुन्दैनन्। रोए धोए पीछा फिरा आज मोहे वर्ष भया एक, बिन्ती में बहुत करी कई उपाय, कई किए उपाय अनेक। धेरै दिनसम्म त भोकै प्यासै तडपेर मैले बिहारीजीमा अर्जी पुर्याउने कोसिस गरेँ, कसैले मेरो सुनवाई गरेनन्। आज एक वर्ष भयो हे श्री साहेबजी, म सुन्दर साथबाट अलगिएर बसेको, मेरो परिवार सुन्दर साथबाट अलगिएर बसेको, कति नै प्रार्थना गर्दाखेरि पनि मेरो प्रार्थना कसैले पनि सुनेनन्। यस्तो प्रकारको एउटा निष्ठुरता अध्यात्ममा कहिले पनि शोभा दिँदैन। बिहारीजीबाट यस्तो प्रकारको एकदमै नहुने कर्म हुन गयो त्यहाँ। तब इलाज में देखिया है ठौर एक श्री मेहराज, मैं उत जाऊं कदमों मेहर होवे श्री राज। अनि मैले विचार गरेँ एउटै उपाय छ मेरो बस्ने ठाउँ, अब मात्र मेहराज ठाकुरजीले चाहिँ मलाई शरणमा लिनुहुन्छ कि भन्ने मैले आशा राखेँ। तपाईँको यहाँ आगमनको कुरो सुन्ने बित्तिकै मेरो हृदयमा खुसीको लहर दौडिन थाल्यो। आएर तपाईँको चरणमा बिन्ती गर्छु, कुनै पनि हालतमा मलाई सुन्दर साथमा दाखिला गरियोस्। अब जिउ जानो त्यौं करो मैं तो आए ग्रह कदम, अब मैं तो कहूँ न जाऊंगा रहो हक के तले हुकम। हे श्रीजी साहेब, अब जस्तो इच्छा लाग्छ त्यस्तै गर्नुहोस्, अब तपाईँको चरण छोडेर म कहीँ जानेवाला छुइनँ। यो धारा भाइको यस्तो प्रकारको कुरा सुनेर श्रीजी उत्तर दिनुहुन्छ, हे धारा भाइ शान्ति बनाऊ, चिन्ता नगर, बिहारीजी महाराज धामधनी यहाँ आउँदैछन्, अनि यहाँ आएपछि म उनलाई यो कुरो राख्छु र तिमीलाई सुन्दर साथमा दाखिल गर्ने काम गर्छु। एक धैर्य बनाइराख, आफूले आफूमा धैर्यता राख। जब बिहारीजी यहाँ आउँछन् जाय खबर देऊ मैं मेहरबान होवे मुझ पर एक काम किए से। अब बिहारीजी आउँछन्, म त्यतिखेर बधाई दिन्छु। जब यो समग्र जागनीको लीला उनलाई बताउँछु, ऊ पनि ममा चाहिँ कृपा वर्षाउँछन् अनि त्यतिखेर म तिम्रो यो चाहिँ उनीमाथि राख्छु। पहिले बिहारीजीको कागज ताको दियो जवाब, हम तो कहूँ न आवै तुम जाए के कहो सिताब। पहिला श्री प्राणनाथजीले बिहारीजीलाई जुन पत्र पठाउनु भएको थियो त्यो पत्रमा सन्देशवाहकको माध्यमबाट यो उत्तर पठाइयो उहाँबाट बिहारीजीद्वारा कि म त्यहाँ आउन सक्दिनँ। श्रीजीले त म शीघ्र आउँदैछु, तपाईँले पनि त्यहाँ आउनु, त्यहाँ हाम्रो भेटघाट होस् भनेर चाहिँ पत्र पठाउनु भएको थियो। तब फेर विश्वनाथको पठाया नयाँ नगर हम चले आवत हैं तुम रह न सको क्यों एकर। फेरि श्रीजीले विश्वनाथ भाइलाई सन्देश दिएर जामनगर पठाउनुहुन्छ, मलाई जागनी कार्यमा जे जति धन सम्पत्तिहरू मिलेको छ, सुन्दर साथबाट जे जति सम्पत्तिहरू ममा प्राप्त भएको छ त्यो सब हे धामधनी बिहारीजी महाराज म तपाईँका चरणमा समर्पित गर्न चाहन्छु, अर्पण गर्न चाहन्छु। त्यसैले अहिले म जागनी कार्यमा व्यस्त हुनुको कारणले गर्दाखेरि त्यहाँ त्यति टाढा आउन म सक्दिनँ, यहाँ यति टाढाबाट नलिया चाहिँ आउँदैछु, नलियासम्म तपाईँ आउने कष्ट गर्नुहोला, यो सबै चिज म तपाईँको चरण कमलमा टक्र्याउँछु भनेर फेरि अर्को पत्र पुग्छ। यो सुनेर चाहिँ बिहारीजीले उत्तरमा पठाउनुहुन्छ, अँ ठिक छ, त्यसो भए म नलिया आउँदैछु। कतिका लागि? अब जुन चाहिँ सम्पत्तिको कुरो आयो अर्पण गर्छु तपाईँको चरणमा भनेपछि बिहारीजी आउने भए। तब बिहारीजी चले बैठना ऊपर मंडई में जब उतरे धारा दौडा लेखबर। बिहारीजी नौतनपुरीबाट आउनुभयो, मण्डैमा जब उत्रिनुहुन्छ नाउबाट तब धारा भाइले श्रीजीलाई खबर गर्छन् कि हे श्रीजी साहेब, महाराज बिहारीजी गादीपति मण्डई बन्दरमा आइपुग्नुभयो भनेर। दही बधाई आएके श्री बिहारीजी इत श्रीजी सुन खुसाल भए लगे बक्सिस देने तित। अब धारा भाइलाई श्रीजीले चाहिँ माण्डवीमा आइपुगेको खबर दिएर बधाई दिइसकेपछि श्री प्राणनाथजी धेरै खुसी भएर चाहिँ धारा भाइलाई आशीर्वाद दिनुहुन्छ। तब धारे ने कया मैं यही पाऊँ बख्शिश कदमो बिहारीजी के जाए नमाऊ शीश। हे श्रीजी साहेब, यही बख्शिश यही आशीर्वाद दिनुहोस् कि म बिहारीजीको चरणमा प्रणाम गर्न पाऊँ र उनले मेरो प्रणाम स्वीकार गरून्। मोको ल्याऊ साथ में दाखिल करो इस्लाम, मेरे दिल यही रहे तुम पूरा मनोरथ काम। मेरो मनमा यही अन्तिम इच्छा छ, मलाई सुन्दर साथमा दाखिला गरियोस्। फेरि जसरी म अघि सुन्दर साथमा थिएँ पुनः म त्यसरी सुन्दर साथमा रहन पाऊँ। यति बेला सुरतबाट चाहिँ 8-10 जना सुन्दर साथ पनि धामधनी श्रीजी साहेबजीको दर्शनका लागि नलिया आइपुगेका छन्। अब म नाम पढ्दिनँ सुन्दर साथजी यसमा। आए ठट्टे से संग राजा के नाथा और खेमा, ए आए थे पहुंचा भने रहे साथ में जमा। श्रीजीलाई नलियासम्म पुर्याउनका लागि, छोड्नका लागि ठट्टा नगरबाट नाथा भाइ खेमा भाइ आएका थिए पुर्याउन भनेर। अब यिनीहरू श्रीजीसँगै त्यहीँ बसे। फेरि एक ठौर मागलै नलिएके कामदार पास थी उनसे न्यात की हुज्जत तिन सगाई जानी खास। श्रीजीले नलियाको कामदारसँग एउटा हवेली माग गर्नुहुन्छ जसमा बिहारीजी सबै सुन्दर साथ जो बिहारीजी महाराजसँग आउनेवाला साथीहरू हुन् तिनीहरूलाई राख्न सकियोस् भनेर। अनि त्योसँग चाहिँ लौकिक सम्बन्ध पनि श्रीजीको के थियो त्यो हिसाबले पनि उसलाई चाहिँ हवेली दिनका लागि माग्नुहुन्छ। उन हवेली में उतरे साथ सबै इकट्ठा र बिहारीजी की खिदमत सब करने लगे। और अब त्यहाँ हवेली पाइयो, बिहारीजी अनि बिहारीजीका साथमा आएका सुन्दर साथलाई त्यहाँ उतारा गराइन्छ। सब सुन्दर साथ बिहारीजीको सेवामा लागे। अब अपनी जो बीतक श्रीजी साहेब जी लगे कहने, बिहारी जी सारी सुनी हंसने लगे मिनो मिने। सब साथ इकट्ठा रहे सुन चर्चा पाया सुख, सब शोक दिल के गए जो देखे माया का दुख। श्रीजीले आफ्नो जागनी यात्राको घटनाक्रम बिहारीजीलाई सुनाउन लाग्नुभयो। त्यो सुनाउँदा हुँदै एकदम मन्द मन्द मुस्कुराउँदै बिहारीजी ती कुरा सुनिरहेका छन्, किनभने आन्तरिक रूपमा त व्यङ्ग्य प्रहार गर्नु छ, बिस्तारै बिस्तारै हाँस यस्तो गरेर चाहिँ व्यङ्ग्य प्रहार गर्दैछन् बिहारीजी। सबै सुन्दर साथ त्यहाँ एकै जग्गामा छन्। उत्सव र सोही हुन थाल्यो। सबै सुन्दर साथको अङ्गमा उछरङ्ग खुसी दौडेको छ। सब साथै एकठो अङ्गनमा उमङ्ग। श्रीजी साहेब जी की चर्चा होने लगी जोर, भाव दिखाए वचन का चित्त माया से देवी मरोर। अब प्रतिदिन श्री प्राणनाथजीका मुखारबिन्दबाट चर्चाको प्रवाह हुन थाल्यो। त्यो चर्चाको रसमा आकर्षक भएर कति साथीहरू आएर चर्चा सुन्छन् अनि सब सुन्दर साथको चित्त मायाबाट अलग गराएर धामधनीसँग चाहिँ जोड्ने प्रयास गर्नुहुन्छ। रूपा राधा बाईजी एकान्त बैठाए तिनको सिकापन देने लगे करो सेवा इन बखत म। रूपा र राधा बाईलाई दुईजनालाई एकान्तमा लगेर श्रीजीले भन्नुहुन्छ, बिहारीजी महाराजको सेवा एकदम मन लगाएर गर्नु, कुनै प्रकारको कमी नहोस् है, अनि मलाई बीचबीचमा आएर सोध्ने ओर्ने काम पनि नगर्नु। गएर बिहारीजीको सेवा खट्य, त्यो सेवा चाहिँ मेरो सेवा हुनेछ भनेर रूपा राधा बाईलाई चाहिँ अराउनुहुन्छ। श्री धामका धनी जानियो बिहारीजीको राजा, इनकी आज्ञा में रहो तो मेरे के सब काज। बिहारीजीलाई धाम धनी भनेर चाहिँ जान्नु अनि उनको आज्ञामा रहनु, उनको सेवा उनको आज्ञामा रहेर गर्यो भनेदेखि तिमीले मेरो काम गर्यौ। तिमी दुवै बहिनीले यदि उनको आज्ञा तिमीले भङ्ग गर्यौ भनेदेखि फेरि तिमीसँग मेरो कुनै पनि नाता रहने छैन है। अब म बार बार यो सिकापन दिन्न, म अलगै हुन्छु, तिमी जाऊ बिहारीजीको सेवामा दुईजनै। इन भात यिनको दै सिकापन जोर, अब मै कह छुटतौ तुम मेरी नकाडियो खोर। अब कुनै पनि उनले दण्ड दिए भने पनि फेरि मलाई दोष नलगाउनु, सेवामा त्यस्तो प्रकारले मन लगाएर सेवा गर्नु इत्यादि। यस प्रकार सुन्दर साथलाई शिक्षा दिएर सिखापन दिएर चाहिँ अब धामधनी श्रीजी साहेबजी त्यहाँ सुन्दर साथलाई सिखापन दिइवरिकन आफ्नोपनको भाव दिएर चाहिँ सबैलाई बिहारीजीलाई पनि अब परमधामको जुन चाहिँ सम्बन्ध छ त्यो आफ्नोपनको भाव बिहारीजीमा पनि राख्नुहुन्छ। एक ठौर एकान्तमै करने लगे मसलत बिहारीजी और श्रीजी क्या करना आई साहित्य। श्रीजी साहेब र श्री बिहारीजी एकान्तमा अब दुईजना मात्रै बसेर चाहिँ सल्लाह गर्छन्। अब जागनी कार्यको लागि के गर्ने, सुन्दर साथको जागनी कार्य गर्ने समय एकदमै आयो। अब त महाप्रलयको समय आउन लाग्यो, सुन्दर साथको जागनीको कार्य हामीले गर्नुपर्नेछ। तपाईँ के विचार गर्नुहुँदैछ हे धामधनी भनेर श्रीजी सोध्नुहुन्छ। अब त्यहाँनिर बिहारीजीका साथमा जो पनि सुन्दर साथ आएका थिए बिहारीजीलाई पनि अनि त्यहाँ उसँग आएका सुन्दर साथलाई पनि कसैलाई वस्त्र, कसैलाई भूखण्ड, कसैलाई पैसा, कसैलाई बासन, कसैलाई के कसैलाई के, सबै श्रीजीसँग जे जति थियो सबै लुटाइदिनुहुन्छ। और सामा सब लेके धरी बिहारीजी के आगे नगद वस्त्र भूखण्ड पहिना पहिना पोतिया जुदी हुए। अब नगद वस्त्र भूषण कपडा लत्ता जे जे जति जति थिए किम्ती सबै बिहारीजीका चरणमा राखिदिनु भयो। आफू भने छुट्टै एउटा धोती लगाएर चाहिँ अलग्गै हुनु, केही राख्नु भएन आफू साथमा। श्री भाइजी के भूखन और वस्त्र श्रृंगार सो सब आगे रखा जान के धनी निर्धार। त्यस कुँवरीजीका पनि वस्त्र आभूषणहरू सबै श्रीजीले के गरिदिनु भयो, बिहारीजीका चरणमा राखिदिनुहुन्छ, अर्पण गरिदिनुहुन्छ। आए आगे अर्ज करी धारा साथ में दाखिल होए, इनका हूँ मैं ऋणी या तुम्हारी दही बधाई सोए। यति सबै टक्राएपछि चाहिँ अब चाहिँ खुसी भए भनेर मनमा सोचेर श्रीजीले चाहिँ बिहारीजीलाई भन्नुहुन्छ, हे धामधनी, तपाईँ यहाँ आउने खुसखबरी मलाई धारा भाइले सुनाए, त्यो खुसखबरी सुनाएकोमा म उनको ऋणी छु। अब त्यो ऋण उतार्नका लागि तपाईँसँग यति नै अर्जी गर्छु, त्यो धारा भाइलाई पुनः सुन्दर साथमा दाखिला दिनुहोस्, सुन्दर साथ समाजमा स्वीकार गर्नुहोस् भनेर चाहिँ श्रीजी साहेबजी अर्जी गर्नुहुन्छ। यिनले जुन तपाईँ आउने बधाई मलाई दिए, सन्देश दिए, यिनीमाथि म जीवन निछावर गरेँ भने पनि त्यो पनि कमै महसुस हुन्छ मलाई। त्यसैले अब यिनलाई पुनः सुन्दर साथमा लिनुहोस्, यति अर्जी म तपाईँका चरणमा गर्छु। बिहारीजीले के भन्छन्? तब बिहारीजी ने कहा, ए अर्जन सुने हम यह अर्ज कबूल यो जिन फेरो मेरा हुकुम। ए मेरा ठाकुर, तिमीलाई म साफ साफ भन्छु, यो धारा भाइका लागि कुनै पनि तिमी मसँग बिन्ती नगर्नु, यसलाई सुन्दर साथमा लिँदिन लिँदिन, न त यसको परिवारलाई नै लिन्छु। अब पुनः फेरि मलाई तिमीले यस्ता प्रकारको उसको लागि चाहिँ कुनै कुरा नगर्नु है। श्रीजी साहेबजी ने दिन दुई चार बिच टार हेर अर्ज बिन्ती गरे तुम इनका करो विचार। दुई चार दिनपछि श्रीजीले फेरि बिहारीजीलाई भन्नुहुन्छ, हे धामधनी, विचार गर्नुहोस्, एउटा सुन्दर साथबाट उछिटेर त्यो बिचरा कसरी बाँच्छ, त्यसलाई सुन्दर साथमा लिनुहोस्। यसले के गुनाह गर्यो, अनि यसका पत्नीले के गुनाह गरिन्, यिनका छोरीले के गुनाह गरिन्, यिनका परिवारका सदस्यले के गुनाह गरे, कुन चाहिँ नराम्रो काम गरे, जुन चाहिँ काम जुन चाहिँ दोषी कर्म थियो अनि त्यो दोष देखाएर तपाईँले यिनीहरूलाई निकाल्नुभयो सुन्दर साथबाट। यदि धाराभाइले केही दोष गरे, गल्ती गरे, कुनै पनि नराम्रो कार्य गरे भने पनि यिनका परिवारले के गरे, यिनका परिवारलाई धर्मबाट निकाल्नु यो त उचित होइन, यो त न्याय होइन। हे धामधनी महाराज, यो त अत्याचार हुन्छ सुन्दर साथमा। सबै सुन्दर साथ दुखी हुन्छन् यस्ता कार्यले। तपाईँलाई त सबै सुन्दर साथले छोडिदिन्छन् भोलि फेरि। सब सुन्दर साथ दुखी छन्। यो कार्य राम्रो होइन, यो न्यायपूर्ण कार्य होइन तपाईँ जे गर्नुहुँदैछ। तब बिहारीजी ने कहा, मैं तुम्हें बरजे तब तुम फेर उनकी अर्ज करता हूँ मिले सब। तिमीलाई मैले पहिल्यै मना गरेको होइन, फेरि धारा भएको कुरो नगर्नु भनेर, अब फेरि किन गर्दैछौ तिमीहरू? त्यसलाई त कुनै पनि हालतमा धर्ममा स्वीकार हुँदैन। मैं तो कब हुन मानहु वास्ते उनके जो लाख बेर मोसो कहो तो मेरा जवाब एक है। लाखपल्ट तिमीहरूले बिन्ती चढाए पनि एउटै जवाब, धारा भाइको परिवार र उसलाई धर्ममा लिँदैन। तब श्रीजी साहेब जी सो सब साथ लगे कहने, तबियत त तुम जानत क्यों न डरो वास्ते। अब सुन्दर साथ डराए, हे श्रीजी साहेब, एउटा धारा भाइका लागि तपाईँ धेरै ठुलो प्रयास गर्नुहुँदैछ। धारा भाइको अर्जी सुन्नेवाला छैनन् बिहारीजीले। धेरैपल्ट भन्नुभयो भने तपाईँलाई पनि सुन्दर साथबाट निकाल्न बेलाउँदैनन्। तपाईँ आफ्नो लागि त डर्नुहोस् कमसे कम। अब तपाईँ बिन्ती धाराको नगर्नुहोस्। सब सुन्दर साथ श्रीजीलाई भन्दछन्। और रूपा बाई का ना लगे चित्त सेवा में, वहां से श्री जी के शक बड़ चले तिन से। रूपाबाई राधाबाईको बिहारीजीको सेवामा मन लाग्न छोडो। उनीहरूका प्रति, उनीहरूका हृदयमा बिहारीजीको प्रति अलिकति शङ्का पैदा भयो, दुखी हुन थाले। एक सुन्दर साथको बिन्ती गर्दाखेरि पनि यस्तो प्रकारको कठोर हृदय बनाएर कुनै पनि बिन्ती स्वीकार गर्दैनन्। यी त धामधनी होइनन्, पक्कै पनि धामधनी यी भित्र छैनन्, मनमा शङ्का हुन्छ। अनि यी बिहारीजीमा श्री राजीको कुनै पनि कृपा छैन भन्ने कुरो सुन्दर साथले अब सम्झिन बुझ्न थाले। महामती कहे ए साथजी ए नलिया में मजकुर और भी अजो बहुत है सो आगे कहूँ जहुर। अब यो नलियाको कुरो श्री महामतीजी सुन्दर साथजीलाई सम्झाउनु हुँदैछ। हे सुन्दर साथजी, यो नलियामा भएको घटना हो। दुई स्वरूप बीच अर्थात् बिहारीजी र मेहराज ठाकुर बीच जुन कुराहरू त्यहाँ भए, जुन सारा कुराहरू त्यहाँ दुवैजनामा भयो, त्यो सबै घटनाक्रम मैले तपाईँहरूलाई सुनाएँ। अझै अगाडि अरू धेरै छ, म तपाईँहरूलाई अगाडिको प्रसङ्गमा सुनाउँछु भनेर चाहिँ महामतीजी भन्नुहुन्छ सुन्दर साथजी। र समयको ख्यालै नगरी 10 मिनट अगाडि लिएछु सुन्दर साथजी। समय एक घन्टाको लागि धेरै कमी नै हुँदो रहेछ र यो प्रसङ्ग यहाँ पुरा भइरहेछ। अर्को प्रसङ्ग अलिक लामो लामै छ, यो प्रसङ्ग थोरै समयमा पुरा हुन सक्दैन। त्यसैले सुन्दर साथजी आजको प्रसङ्गलाई यहीँ विश्राम दिनको लागि सबै सुन्दर साथबाट अनुमति चाहे। सबै सुन्दर साथजी बडा श्रद्धाको साथमा यो एउटा चौपाई दोहोऱ्याउनुहोस्, तत्पश्चात यो चर्चाको कार्यक्रमलाई यहीँ विराम दिन्छु। बोलो श्री प्राणनाथ प्यारे की, सच्चिदानंद धाम धनी की।
जय। जय।
श्री महामती कहे ए साथ जी, ए नलिया में मजकूर
नलिया में मजकूर
और भी अजो बहुत है,
और बहुत है,
तो आगे कहूँ जहूर, सो आगे कहूँ जहूर। सच्चिदानंद धाम धनी की, सद्गुरु महाराज की।
जय। जय।
अब यहाँबाट दुईटै स्वरूपमा अलग अलग बाटो हुन्छ दुवैजनाको। श्रीजी साहेबजीको अलग बाटो, बिहारीजीको अलग बाटो हुन्छ। सो भोलिको प्रसङ्गमा सुन्दर साथजी सबै सबैमा प्रेम प्रणामजी।
प्रणामजी, प्रणामजी। धेरै धेरै आभार प्रकट गर्दछु म आदरणीय श्री प्रेमानन्दजी महाराजजीप्रति। सुन्दर साथजी, आजको प्रसङ्ग धेरै नै हामीले श्रवण गऱ्यौँ। कोही पनि सुन्दर साथीहरू प्लिज लिभ नभइदिनु होला। म एउटा मात्रै दुईटा चौपाई लिँदछु सुन्दर साथजी। आजभन्दा 4-5 वर्ष अगाडि एकजना विद्वानले मलाई सोध्नुभयो, उहाँले सोध्नुभयो, होइन भाइ तिमीहरू चर्चा चाहिँ के गर्छौ हो, वाणी वितकको अथवा वाणीको ब्रह्मज्ञानको चर्चा भनेर सोध्नुभयो। मैले त्यतिखेर भने वाणीमा 18,758 चौपाई छ, श्रीमुख वितक साहेबमा 4,377 चौपाई छ, सबै प्रसङ्गहरू त समेटिएको छ, यसैबाट एउटा चौपाई लिएर हामीले चर्चा गर्न सक्दछौँ।
भनेर मैले भने। ए हुन्छ, कुनै भिडियोजहरू छ भने मलाई सेयर गर्नु भन्नुभयो त्यो विद्वानले। यहाँ मैले के चौपाई लिन खोज्दैछु भने सुन्दर साथजी, श्रीजी साहेबजी आवासी बन्दरबाट अब कहाँ जानुहुन्छ? अगाडि बढ्नुहुन्छ। आवासी बन्दर कि कै सब बितक चर्चा के गर्नु हुँदो रहेछ सुन्दर साथजी? देवचन्द्रजीले गाङ्गाजी भाइसँग भेट्दाखेरि के भन्नुभयो? बितक कुन सुनाउनु भयो? आफ्नो बितक सुनाउनु भयो सुन्दर साथजी। इन भात साथ आएके सुकर बजाए हक, मन बढे सब साथ के। हेर्नुहोस् है त, आवासी बन्दरको चर्चा सुन्दाखेरि सुन्दर साथको दिल खुस भयो, मन बढ्दछ। सुन्ते इह बितक, के सुन्दाखेरि सुन्दर साथजी? अरे बितक सुन्दाखेरि आवासी बन्दरको श्रीजी साहेबजी जहाँ अगाडि बढ्नुहुन्छ त्यहाँ अगाडिको बितक सुनाउँदै हुनुहुन्छ। यसै बितक सुनाउने क्रममा सबै प्रसङ्ग आउँदछ। त्यहाँ श्रीजी साहेबजीले बाणी अवतरण हुँदै जाँदछ, त्यही बाणीको प्रकरणको चर्चा गर्दै जानुहुँदछ। आज दुःखको कुरा सुन्दर साथजी, हामी भागवत गर्दै थियौँ, त्यस पछाडि त भविष्य पुराण रामायणदेखि लिएर अन्य अन्य सुन्दर साथ समाजलाई सुनाउन थाल्यौँ सुन्दर साथजी। त्यसैबाट राज्यको नुरी चरण कमलदेखि सुन्दर साथजीहरू सयौं कोष दूर हुँदै जाँदै हुनुहुन्छ। हामी धनीसँग अर्जी गर्दछौँ, यस्ता सुन्दर साथजी जो ब्रह्ममुनि हुनुहुन्छ, जो परमधामका आत्माहरू हुनुहुन्छ, वाणीको खुराकको लागि पर्खिराख्नु भएको छ, वाणीको चर्चाको लागि, बितक अनि चर्चनीको लागि पर्खिराख्नु भएको छ। यो सुन्दाखेरि आँसु आउँदछ अनि उहाँहरू रुनु हुँदछ सुन्दर साथजी। उहाँ यस्ता सुन्दर साथजीहरूलाई मेहेर धनीजीले गर्नुहुनेछ भन्ने हामी धामधनीसँग अर्जी गर्दछौँ सुन्दर साथजी। अनि अर्को देख साथ सब तिनको भागत सारा शोक। के सुन्दाखेरि सुन्दर साथजी? यो बितक सुन्दाखेरि हाम्रो शोक, चिन्ता, शङ्का सबै दूर हुने रहेछ नि त, हो कि होइन सुन्दर साथजी? यो आवासी बन्दरको प्रकरणमा हेर्नुहोला, श्रीजी साहेबजीले सुन्दर साथको जागनीको लागि बितक सुनाउनु भयो, ब्रह्मज्ञानको चर्चा सुनाउनु भयो सुन्दर साथजी। स्वयं धामधनीले भन्ने, हामी धामधनी भन्दा आगे किन बढिरहेका छौँ? के प्रियतम भन्दा हामी? बहुत दुःखको कुरा छ सुन्दर साथजी।